चिटिक्क परेर आउनु भएको छ है। त्यहाँ आज त मेरो त हुन्छ नि सुरुवात रे, म त दिदीलाई नर्मल्ली देखिरह होइन, आज त ब्रान्डेड देखिरहेको छु, त्यो पनि इन्टरनेसनल है।
सुरु भयो, सुरु भएको हो।
धेरैको सुरु नगर्ने र मलाई त साँच्चीकै दिदीको आँखा ज्वाट त्यो।
गरौँ गरौँ
अब ब्रान्डको नाम लिउँ कि नलिउँ है?
लिँदा हुन्छ। म पनि यो ब्रान्डको सामानहरू बेच्ने गरेको छु।
ए त्यही भएर अलिकति ब्रान्ड कन्सियस हुनु थाल्नु भएको
त्यस्तो कन्सियस भन्दा पनि पाएसम्म लाउने हो,
पाएसम्म।
भेटेसम्म।
हजुरले सबभन्दा एक्सपेन्सिभ के लाउनु भएको छ? ब्याग होला कि जुत्ता?
घडी,
घडी। ओ my God, अहिले घडी पनि त्यो मलाई ब्रान्डेड नै लागिरहेछ।
घडी ब्रान्डेड नै हो। घडी त नर्मली ब्रान्डेड नै हुन्छ,
तपाईँलाई हुन्छ नि यो चाहिँ मैले ब्रान्डेड लाउनुपर्छ अथवा यो चाहिँ यसमा चाहिँ मैले पैसा धेरै खर्च गरेँ भने पनि मलाई लोभ लाग्दैन अथवा कुनै पनि गिल्टी फिल हुँदैन भन्ने चिज चाहिँ के लाग्छ दि?
घडी नै हो।
घडी नै हो। घडी।
मोबाइल पनि त्यस्तो धेरै मोबाइल महँगो बोक्नुपर्छ भन्ने लाग्दैन। सुनहरू भने किनेर राख्यो भने कहिले कहिले भरभरमा काम लाग्छ, त्यो छुट्टै भइहाल्यो। घडी चाहिँ त्यो एउटा सोख नै हो, अहिले किन्ने बेला भएको छ। यो घडी रेगुलर लगाएको 3 वर्षभन्दा बढी हो।
ओ my God, तर पहेँलो सुन जस्तै टल्किरहेछ है।
पर्फ्युमहरू के के पऱ्यो होला, साबुनहरू अहिले अलिकति डिस्कलर होला जस्तो भएको छ।
हजुरसँग पैसा भयो भने चाहिँ हुन्छ नि मान्छेहरूलाई पैसा भयो भने सेभिङ त भइहाल्छ, सेभिङ हुँदाखेरि त्यो सेभिङ कहाँ खर्च गरौँ भन्दाखेरि सबभन्दा धेरै ध्यान जाने चिज चाहिँ के छ दि?
Shopping overall.
अब सपिङ नि, त्यही पनि सपिङमा पनि हुन्छ नि, मलाई चाहिँ जाउँ भन्दाखेरि के किनौँ के किनौँ भन्दाखेरि जहिले पनि माथिको के माथिकै लुगा किनौँ भन्ने हुन्छ क्या, तल त बरु जे लाए पनि हुन्छ, माथि चाहिँ चेन्ज गरिरहनु पर्छ, प्यान्ट त उस्तै उस्तै हुन्छ भन्ने लाग्छ कि
मलाई चाहिँ सुज
सुजमा। किनकि मैले दिदीको सुजहरू धेरै देखिरहेको हुन्छु, स्टाइलिस स्टाइलिस त्यो कमेन्टहरू आउँदाखेरि पनि तपाईँको सुजमै आइरहेको हुन्छ।
हो है।
एकचोटि हाम्रो योभन्दा अगाडिको इन्टरभ्यूमा सबले तपाईँको त्यो जुत्तामै फोकस गरिरहेको थियो।
कतिलाई चाहिँ अब खै बुटहरू लेडिजले लाउनु हुँदैन भनेर हो कि अब लाएको त्यो डाह लागेर हो कि अनि केटा जस्तो हुन खोजी भनेर हो कि अलिकति त्यो चाहिँ अलिकति डोमिनेट अलिकति त्यो तरिकाले चाहिँ कमेन्ट गरे होला जस्तो लाग्छ। नभए अहिलेको जेनेरेसनलाई अब हामी जतिको जेनेरेसन अथवा हामीभन्दा पछिल्लो पुस्ताहरूलाई अब बुट लेडिजले लाउँछ भन्ने थाहा हुँदैन र हुन्छ नि होइन। अनि कहिले चाहिँ कोसँग कसको जस्तो भनेर हुन्छ, कहिले के भनेर हुन्छ।
अभियसली। कति छन् दिदीका बुट?
खै म त्यस्तो धेरै यस्तो मिलाएर त्यस्तो उसमा दराजहरूमा राख्ने गरेको छैनन्, छन् होला त्यस्तै 8-10 जोड ओभरअलमा सुजहरू होला भयो, धेरै 15-20 जोड चाहिँ होलान्। बुटहरू पनि त्यस्तै भइसक्यो होला 8-10 जोड। अब जाडोमा लाउने छुट्टै, गर्मीमा लाउने छुट्टै, त्यही त हो।
दिदीका कुराहरू जे हुन्छन् मनमा जे हुन्छ भ्याट मुखमा पनि त्यही आउँछ।
मान्छे भनेको चाहिँ एकदम क्रिस्टल क्लियर हुनुपर्छ भन्ने लाग्छ कि मलाई। मनमा पाप छ, कतिले मलाई कमेन्ट गर्दाखेरि चाहिँ मनमा पाप छैन, मनमा पाप छैन भन्नुहुन्छ कि मनमा पाप किन राख्ने, मनलाई त सफा राख्ने हो नि त।
हो
मनमा त पाप फोहोर मैला धुलो त राख्ने नै होइन नि होइन। हामी घरमा पनि त घरलाई सफा बनायो भने कति फ्रेस हुन्छ नि त होइन।
हो।
अब हामी कसैको डेली नुहाउने बानी हुँदैन, नुहाएको दिन कति फ्रेस होइन्छ, डेली नुहाउने बानी हुनेहरूले बिहान उठ्ने बित्तिकै नुहाउँदा कति फ्रेस होइन्छ। त्यो भनेको त बाहिरको धुलाई मात्रै भयो नि त। तर मनमा फोहोर नराखिकन मनमा जे छ प्रश्न भन्यो भने मनमा इगो, रिस, डाहा, त्यो कुण्ठा होइन, अनि दम्भ, अहङ्कार, घमण्ड, त्यो छल कपट राखेन भने यस्तो आनन्द आउँछ नि। म त आफूलाई त्यस्तो नभएको भएर म चाहिँ आफैमा चाहिँ भगवान्को रूप देख्छु कि, किनकि छैन त्यस्तो केही पनि होइन।
तर कहिलेकाहीँ प्रश्न बोल्दाखेरि त्यो सत्यले चाहिँ अर्कोलाई चाहिँ दुखी बनाउँछ के, सत्य कुराले चाहिँ, किनकि सत्य जो कोहीलाई त्यही पच्दैन नि।
सत्य
त्यस्तो भएको छ तपाईँलाई? त्यो शब्दको कारण सत्य बोल्दा सही बोल्दा दुश्मन कमाएको फिल हुन्छ?
मैले आफूलाई चाहिँ पर्सनली दुश्मन चाहिँ कोही पनि मान्दिनँ होइन, किनकि मैले लाग्छ मैले चाहिँ आफूसँग आइ नलाइकन कोहीसँग जाइ लाग्दिनँ व्यक्तिगत रूपमा। अब कोही राजनीतिज्ञ, अब कोही कलाकार होइन, उनीहरूले चाहिँ समाजमा गर्नुपर्ने राम्रो बाटो देखाउनु पर्ने ठाउँमा नराम्रो बाटो देखाए, नराम्रो सिकाए समाजलाई होइन, अनि नेताहरूले पनि नराम्रो गऱ्यो भने त्यो त जायज छ नि, बोल्न त पाउनु परिहाल्यो नि, बोल्नकै लागि त लोकतन्त्र गणतन्त्र ल्याएको होइन।
तर तपाईँलाई कहिलेकाहीँ आफ्नो बोलीको कारण मलाई धेरै नराम्रो भन्नेहरू चाहिँ जन्मेका हुन्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
म चाहिँ एउटा प्रष्ट बोल्ने भएकै कारणले चाहिँ अलिकति धेरै आलोचना विरोध चाहिँ खेप्नु परेको छ। अब त्यो गाली चाहिँ भन्दिनँ म त्यसलाई, किनकि गाली त मैले पर्सनल कसैलाई केही गरेको भएन। उहाँहरूले मैले कसैलाई पर्सनली भन्दाखेरि उहाँहरूले मलाई प्रहार गर्नुभयो भने चाहिँ त्यो चाहिँ गाली भन्छु। तर नर्मली कसैलाई, कोही पब्लिक फिगर, कोही सेलिब्रेटी, कोही पोलिटिसियनलाई भन्दै गर्दाखेरि कोही पब्लिकले मलाई चाहिँ पर्सनल्ली चाहिँ नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ उहाँले मलाई नभएर उहाँलाई आफूलाई गरेको भन्छु म चाहिँ।
दिदी कोहीसँग पनि डराउनुहुन्न?
किन डराउने, नबिराउने नडराउने हो नि त।
यो डर भन्ने चिज चाहिँ के रहेछ, कसरी हटाउनु पर्ने रहेछ?
यसो पहिला आफू स्वच्छ सफा होइन, गलत नगरिसकेपछि, आफूले कसैलाई अन्याय गरेको छैन, आफू एकदम इमान्दार छ भनिसकेपछि डर यतिकै पनि नहुँदो रहेछ, हट्दो रहेछ होइन, अलिअलि भएको डर पनि। किनकि मैले कसैलाई केही गरेकै छैन, मैले कसैको ठगेको छैन, लुटेको छैन, कसैको घर बिगारेको छैन भनिसकेपछि होइन, मैले सामाजिक रूपमा, आर्थिक रूपमा अनि चाहिँ एउटा होइन, एउटा आफ्नो मातृभूमिमा बसेर केही त्यस्तो गलत कर्म गरेको छैन भने के को लागि डराउने होइन, डराउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जो कोही हुन्छ नि तपाईँसँग सिक्न चाहन्छ, कतिजना मैले देखेको छु तपाईँसँग थोरै भेटघाट हुने हुनाले होला, धेरैजना तपाईँसँग मोटिभेसनको लागि पनि आइराखेको, मलाई पनि यसरी आँट आएको थिएन, तपाईँलाई देखेपछि आँट आयो भन्ने मान्छेहरू तपाईँकोमा आइरहेको हुन्छ के?
हजुर, त्यो मैले करिब 7.5 वर्षदेखि नै मैले चाहिँ त्यो सुन्दै आएको, अब पढ्दै आएको, जस्तो प्रत्यक्ष नभए पनि अब अहिलेका यो मेसेन्जरमा मेसेज आउनु, फोनमा कुरा हुनु, वाट्सएपमा होइन, कमेन्टहरूमा पढ्न पाउनु पनि त्यो पनि अहिलेको त त्यो उनै भौतिक जस्तै भइसक्यो नि त। भौतिक उहाँहरूले त्यसरी चाहिँ तपाईँको कारणले मेरो डिप्रेसन निको भयो, तपाईँको कारणले मैले पनि धेरै सिकेँ, अगाडि बढेँ हो, यस्ता कुराहरू भन्दै मैले सुन्दै आएको 7.5 वर्ष भयो। त्यही भएर म चाहिँ युज टु भइसकेँ मलाई चाहिँ।
कस्ता कस्ता पीडा लिएर आउनुहुन्छ?
होइन, पीडा भन्दाखेरि पनि उहाँहरूले धेरै चाहिँ म पनि तपाईँ जस्तै हो, तपाईँ जस्तै पीडित हो भन्नुहुन्छ। अनि मैले चाहिँ आजकल चाहिँ अनि म पीडित होइन भन्छु कि खालि यो पीडित पीडित पनि भन्न हुँदैन आफूलाई होइन, सेल्फ मोटिभेट हुनुपर्छ। अब केलाई पीडा भन्ने, सबैका हुन्छ नि पीडा त होइन। अनि त्यही भएको भएर म पीडित पीडित चाहिँ भन्न हुँदैन, आफूले आफूलाई सेल्फ मोटिभेट हुनुपर्छ। तपाईँ मबाट केही सिकेँ भन्नुहुन्छ, अगाडि बढ्न सिकेँ, बाँच्न सिकेँ भन्नुहुन्छ भनिसकेपछि तपाईँले पनि आफूले आफूलाई पीडित नभन्नुहोस् भन्छु म चाहिँ होइन। अनि त्यस्तै हो मेरो। कोही चाहिँ अब कसरी गरी खाने भनेर उ गर्न आउनुहुन्छ, आइडिया लिनलाई आउनुहुन्छ बिजनेसको लागि। कोही चाहिँ धेरै जस्तो चाहिँ सेयरिङ गर्ने आउनुहुन्छ कि कसरी अगाडि बढ्ने, म पनि यस्तो यस्तो हो, मेरो पनि यस्तो भएको थियो भनेर आउनुहुन्छ।
यो 7-8 वर्षको दौडानमा के सिक्नुभयो दिदी? के रहेछ जिन्दगी?
जिन्दगी भनेको चाहिँ एउटा आँसु र हाँसोको कम्बिनेसन, सम्मिश्रण हो होइन। अब जिन्दगीमा धेरै दुःख थोरै सुख भए पनि त्यो चाहिँ धेरै दुःख गरिन्छ, थोरै सुख हुन्छ र पनि अन्तत सुखले नै जित्छ भन्ने मैले चाहिँ फिल गरेँ कि। किनकि दुःख भनेर सधैँ मलाई दुःख भयो, मैले यस्तो गरेँ, यो गरेँ, त्यो गरेँ, कसैको लागि गरेँ भनेर त्यो रात दिन त्यसलाई सम्झिराख्नुभन्दा क्षणिक अब जुन जति बेला होइन हिजो बिति गयो, भविष्य भनेको अब अहिले वर्तमानलाई राम्रो बनाउन सक्यो भने भविष्य यत्तिकै सुन्दर हुन्छ भन्ने मेरो मान्यता। अहिले चाहिँ म जिन्दगीको बारेमा त्यस्तो जिन्दगी अथवा मान्छेले भविष्यको लागि भविष्यको लागि भनेर सुन्छु होइन, केलाई भन्ने भविष्य? अब हामी बच्चा बेला हुँदाखेरि पनि बुवा आमाहरूले भविष्य भन्नुहुन्थ्यो, अब फेरि हामीले अहिले पनि फेरि भविष्य कुन चाहिँ हो त भविष्य होइन, वर्तमानमा रमाउने हो भन्ने अहिले चाहिँ मेरो नयाँ सिद्धान्त प्रतिपादित भएको छ।
पहिले त भविष्य भनेर कति दुःख गर्नुभयो होला होइन?
त्यही त,
त्यो कहिलेकाहीँ त्यो एज अ वुमन त्यो फिल हुन्छ के, हामी गृहिणी भइसकेपछि हरेक कुरा मेरो भोलिको लागि, भोलि मैले बुढेसकालको लागि भनेर सञ्चित गरेका कुरा भोलि नहुन पनि सक्ने रहेछ नि त।
एक्ज्याक्टली हुँदैन। त्यही भएकोबाट वर्तमानमा रमाउने हो, वर्तमानलाई राम्रो बनाउन सके भविष्य पनि राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ अहिलेलाई।
तर कहिलेकाहीँ भविष्यमै रमाउने भन्दा भोलि भोलि के हुन्छ भोलि होइन?
के हुन्छ त्यही त। अब हामीले नि भविष्य भविष्य बुढेसकाललाई चाहिन्छ, बुढेसकाललाई चाहिन्छ भनेर पैसा कमाउने, अलिअलि मरिमरि दुःख गर्ने भने जस्तो पनि नखाने, मन लागेको पनि नलाउने, जान मन लागेको ठाउँमा पनि नजाने होइन। त्यो गर्दै गर्दाखेरि भविष्यको लागि भविष्यको लागि भनेर चाहिँ राख्दा राख्दा गऱ्यो, पछि भविष्यमा बिरामी होइन्छ होइन। अब त्यो भएको पैसाले पनि पुग्दैन, अब के आखिर के हो रहेछ त होइन, आज मरे भोलि दुई दिन हुन्छ। त्यही भएकोबाट वर्तमानमै लाई नै फोकस गर्ने, त्यसैमा रमाउने हो कि।
भनेपछि अहिले कतिको रमिरहनु भएको छ त?
यो
सबैले देखिरहेछन् रमेको, तर रमेको खाएको लाएको सबैले देख्छन्, मनको पीडा कसैले देख्दैन भन्छन्, राइट हो?
रमाइलो नै हो नि होइन, रमिरहे मनको पीडा पनि देखिरह, मान्छे सबैसँग पीडा हुन्छ, सबैसँग मनमा पीडा हुन्छ, दुःख हुन्छ। मनमा दुःख पीडा भएको मान्छेले, जिन्दगीलाई बुझेको मान्छेले अर्कोको पनि बुझ्छ होइन। अनि त्यति हुँदा हुँदै पनि मलाई चाहिँ अब म रमाउँदै गर्दाखेरि अब म अहिले व्यस्त उसमै छु होइन, सेड्युलमै छु। त्यति गर्दाखेरि पनि अब भिडियोहरू बनाउँदाखेरि मनमा कति पीडा छ, बाहिर चाहिँ हाँसेर हिँड्छ भनेर कति कमेन्ट पनि हुन्छ। अब त्यो मनमा पीडा 24 घन्टा 12 महिना 12 काल पनि त हुँदैन नि, त्यो त मनमा पीडा होइन कि त जिन्दगीको एउटा पाटोमा पीडा हो होइन। जस्तो म एक्लै छु नि त, एक्लै छु भन्दाखेरि अब त्यो मेरो जिन्दगीको एउटा पाटो मात्रै हो कि। अनि त्यसैले म एक्लै छु, यत्रो गरेँ, बाबुआमा थिएँ, बाबुआमा घरमा 19 वर्ष गरेँ, त्यसपछि बिहा गरेँ, फलानुको अब 22 वर्ष गरेँ, यो मान्छेलाई बनाएँ, यो गरेँ, मैले त के पाएँ भनेर रात दिन त्यसैलाई मात्रै गरेँ भने त आफू कहिले खुसी हुनै सकिँदैन रहेछ नि त होइन। त्यही भएर ओभरअलमा म अहिले चाहिँ खुसी छु, सन्तुष्ट पनि छु।
22 वर्ष त माइनस भयो तपाईँको विचारमा, तपाईँको जुन 22 वर्षको त्यो पिरियड थियो नि त्यो
हजुर, त्यो पनि नभनौँ, मैले 22 वर्ष त कसैलाई कसैको लागि दिएँ नि त, सेक्रिफाइस पनि त जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो नि त होइन। कसैको लागि जिन्दगी बनाएँ भने त्यो पनि त्यसलाई पनि नभनौँ, मेरो लेखान्तमा त्यही नै रहेछ भन्नुपर्छ होइन। मेरो जिन्दगी 22 वर्ष मलाई म नेता बन्थेँ होला, म हिरोइन बन्थेँ होला, यतिखेर म के भइसक्थेँ होला भनेर सोच्न थाल्यो भने त मान्छे होइन, सोच्दा सोच्दै फेरि अगाडि बढ्न सक्दैन होइन, पछाडि फर्केर हेर्दा मान्छे अगाडि बढ्न सक्दैन। सो पछाडि फर्केर हेर्ने होइन, अगाडि बढ्ने। त्यो पनि मैले एउटा धर्म गरेँ नि, धर्म कर्म भनिन्छ नि, धर्म कर्म भनेको मन्दिर धाउनुलाई चाहिँ म धर्म कर्म मान्दिनँ, किनकि मन्दिर जाने ओर्ने भनेको चाहिँ एउटा देखावटी हो र चाहिँ अब आफ्नो आत्मा यसो सन्तुष्टिको लागि पनि हो। तर मैले कसैको जिन्दगी बनाएँ होइन भनेपछि त्यो नै धर्म हो नि त, धर्म कर्म हो। अहिले तत्कालै मान्छेले देख्दाखेरि नदेखे पनि भगवान्को घरमा त हिसाब भइरहेको छ नि त, भगवान्ले त क्यालकुलेटर थिचिरहनु भएको छ कि, मान्छेले देख्दाखेरि गलत देखेला, उल्टो देखेला, तर भगवान्ले त एकदम एक एक हिसाब गरेर राख्नु भएको छ।
एक्ज्याक्टली।
त्यो चाहिँ म भगवान्लाई त्यो एङ्गलबाट चाहिँ भगवान्लाई मान्छु कि। अनि मान्छेहरू चाहिँ पाप भोग्नुपर्छ भनिन्छ नि, अर्को जुनीमा त अर्को जुनीमा होइन, पाप त यही जुनीमा भोगिन्छ। पाप भनेको के हो त भन्दाखेरि पाप भनेको ए हातखुट्टा भाँचिनु, खाना नपाउनु, भुइँमा सडकमा, त्यो मात्रै पाप होइन नि त होइन। मान्छे असन्तुष्ट हुनु, राति निन्द्रा नलाग्नु, बेचैन हुनु, कहाँ जाउँ के गर्नु भनेर घरमै बस्न नसक्नु, तिनै तिनै हुन् पाप भनेको। म चाहिँ त्यस्तो लाग्छ मलाई, किनकि म भाडाको कोठामा बस्छु, आनन्दले निदाउँछु मजाले होइन, 7-8 घन्टा 8 घन्टा ननिदाइ त म डेक नै चल्दिनँ कि। मेरो निन्द्रा त्यति प्यारो छ कि, किनकि निन्द्रा पुरा हुनैपर्छ भन्ने मेरो मान्यता होइन, पहिलादेखिकै मेरो त मान्यता होइन होइन।
हो, यो डक्टरको पनि मान्यता हो।
अनि मान्छे पुरा निदाउन सकेन भने अस्वस्थ हुन्छ नि त। म निन्द्रा चाहिँ मलाई एकदम चैनको सास के, एकदमै मिठो निन्द्रा लाग्छ होइन, मजाले निन्द्रा लाग्नु। अनि कहिले कहिले केही यसो कता कता केही आएर कुरा खेल्यो भने निन्द्रा आएन भने ला आज चाहिँ मेरो हेल्थ नै बिग्रियो कि भन्ने त्यस्तो फिल आउँछ कि मलाई होइन। त्यही भएको भएर अब आफ्नो कहीँ गयो भने पनि पसलहरू बन्द गऱ्योहरू, कतिखेर घर जाउँ भन्ने हुन्छ, एक्लै हुँदा पनि अर्काको घरमा रेन्टमै बस्छु र पनि कतिखेर घर जाउँ, के के नै बिते जस्तो घर जाउँ भनेपछि त्यो मलाई घरले तानिरहेको हुन्छ, दोकानले तानिरहेको हुन्छ। त्यो भनेको त एउटा आनन्द शान्ति भएर नै हो नि त। मान्छे अशान्त भयो भने त आ के जानु घर को छ र होइन, अनि भौतारिराख्ने, यता जाने उता जाने, साथीहरू बनाउने, अब बाहिर बाहिर त्यो हुन्छ।
यो सेड्युलको कुरा गर्नुभयो होइन, निन्द्रा नपुऱ्याइकन म गर्दिनँ। साँच्चै अहिलेसम्म तपाईँले औषधि लिनुपर्छ कि पर्दैन रेगुलर रूपमा कुनै पनि?
निन्द्राको
होइन, केहीको पनि हेल्थ सम्बन्धी
ए नो नो लिन्न। अब त्यस्तो रेगुलर केही पनि छैन। अस्ति मलाई एकदमै गाह्रो भयो कि पेट दुखेर होइन, डाइरिया भयो थुप्रै वर्ष पछाडि भएको। अनि अब घरमै त्यो फार्मेसीको भाइहरू ल्याएर त्यो मेडिसिन के इन्जेक्सन मार्फत के के स्लाइन मार्फत लगाइयो, अनि ठिक भयो। फेरि बेलुका केही खानपान मिलेन, फेरि अर्जेन्ट त्यो जानु पऱ्यो कि हस्पिटल होइन राति नै। अनि उहाँहरूले दबाई दिनुभएको छ, एक 3 दिनको 5 दिनको 7 दिनको डोज। म अब अलिकति रिलिफ भएपछि खानै सक्दिनँ। दबाई त्यस्तो रेगुलर चाहिँ अहिलेसम्म छैन त्यस्तो।
केही पनि रोग छैन?
अनि डक्टरले पनि सोध्नुहुन्छ केही छ डायबिटिज अनि अरू थाइरोइड केही छ भनेर सोधिरहनु भएको छैन।
थाइरोइड।
रेगुलर चेकअपमै हुन्छु, छैन अहिलेसम्म चाहिँ त्यस्तो रेगुलर खानु परेको छैन।
म एज अ वुमन एउटा धेरैलाई आउने क्वेसन्स पनि होला यो, आमा भन्न सजिलो कि बन्न सजिलो?
आमा भन्न सजिलो नि, हामी जसलाई पायो त्यसलाई बाटोमा हिँड्दाखेरि आमा भनिदिएको सिद्धिगयो त होइन।
तर आमा बन्न पनि त्यस्तो गाह्रो चाहिँ होइन, तर कहिले कहिले कसैको कारणले एउटा परिस्थिति अलिकति कठिन चाहिँ बनिँदो रहेछ। त्यस्तो खासै गाह्रो पनि भएन, किनकि म 20 वर्षसम्म एज अ हाउसवाइफ होइन, एउटा कुशल गृहिणी, कुशल असल आमा नै भएर बसेको हो नि त होइन। म 22 वर्षसम्म चाहिँ म्यारिड लाइफमा हुँदा कुशल गृहिणी र असल आमा नै थिएँ कि, र मलाई त्यस्तो धेरै गाह्रो भन्ने पनि लागेन, आमा हुन गाह्रो रहेछ, बच्चाहरू हुर्काउनु ओर्नु भन्ने पनि लागेन। अब यो त्यही त समय परिस्थिति के के नमिल्दो रहेछ, उतार चढाव हिसाब किताब यताउति, त्यही भएको भएर अब यो डिभोर्स पछाडि चाहिँ मान्छेले देख्दाखेरि चाहिँ आमा जन्माएर मात्रै आमा हुन्छ र अर्कालाई बोलिदिन सजिलो छ, जन्माएर मात्रै त हिँडे होइन नि त। फेरि मैले कहिले पनि ढोका बन्द गरेको होइन। सो मलाई त्यस्तो के अरे आफू गलत आमा नभएको कारणले मलाई आमा बन्न गाह्रो रहेछ भन्ने पनि लाग्दैन,
कुनै पनि फेजमा
किनकि गलत हुनु पऱ्यो नि त। मैले छोरा
धेरैको स्टोरी सुनिरहन्छ, आमा भन्न भन्दा पनि आमा बन्न गाह्रो भनिरह हुन्छन् कि
त्यो आमा त बनेको होइन नि त, आर्टिफिसियल होइन नि त। आमा बनेकोलाई त कस्तोलाई भन्ने भन्दाखेरि सौतेनी अर्काको छोराछोरीलाई हुर्काइदिनलाई स्याहार्नलाई त्यो गर्दाखेरि पो आमा बनेको भयो त।
बनिदिएको आमा।
आमा भनेको त संसारको त सर्वेसर्वा भगवान् हो नि, त्यो त आमा बनेकै होइन नि, प्रकृतिले होइन एउटा युनिभर्सले दिएको कुरा। आमा बिना त केही छँदै छैन नि, किरा फटेङ्ग्रा पशु पन्छी होइन, जस्तो सुकै जे पनि त आमा बिना त सम्भव नै छैन। त्यही भएको भएर आमा बन्ने भनेको त आर्टिफिसियल देखावटी। यस्तो आमा बन्न सजिलो कि भन्न सजिलो भन्दाखेरि बाउले चाहिँ मैले आमा जस्तै गरेँ भनिराख्दाखेरि चाहिँ त्यो चाहिँ बन्न सजिलो छैन। आमा के आमा बन्न बाउलाई चाहिँ सजिलो छैन। आमा त आमा नै हो, आमाको तुलना केहीसँग पनि छैन होइन। आमा बनिने चिज पनि होइन, बनाउने चिज पनि होइन। अर्काकोमा गएर अर्काका छोराछोरी स्याहार्दाखेरि चाहिँ आमा बन्न गाह्रो हुन्छ। आफ्ना छोराछोरी आफूले जन्माएर हुर्काएर सबै गरेकोलाई त्यसलाई चाहिँ आमा बन्न त्यो क्वेसनै अलिकति मिलेन जस्तो लाग्छ मलाई चाहिँ।
आमा नभए प्राय धेरै परिभाषा, धेरै गीतहरू, धेरै शब्दहरू आमाको लागि बनेका हुन्छन् नि त। आमा त महान हो। अब कतिपयले के भन्नुहुन्छ भने छोरा जन्माउने अथवा छोरी जन्माउने चाहिँ भोलिको लागि जन्माएको, मेरो सोखको लागि होइन। एज अ सोख पनि हुन्छ क्या मान्छेको, छोराछोरी जन्माउनै पर्ने होइन, तर मान्छेले चाहिँ भोलिको लागि भनेर, जसरी भविष्यको लागि, भविष्यको भविष्य भन्ने अघि हजुरले जुन कुरा गर्नुभएको थियो नि, छोराछोरी साँच्चीकै भविष्यको लागि जन्माइन्छ या सोखको लागि?
धेरैकोले चाहिँ छोराछोरी चाहिँ पछि बुढेसकालको सहारा हुन्छ। मैले अहिले यसलाई गरेँ भने मेरो यो चाहिँ मेरो यो योगदान चाहिँ अब मेरो कन्ट्रिब्युसन चाहिँ पछि मेरो बुढेसकालको लागि भन्ने चाहिँ धेरैको मान्यता हुन्छ। म चाहिँ मान्दिनँ यो कुरालाई।
एक्ज्याक्ट।
छोराछोरी होइन सबैले भविष्यमा बाबुआमालाई स्याहारेर सँगै बस्छन् भन्ने छैन, कति नै बसेका छौँ र होइन, कसको छ र त्यही भनेको होइन।
कसको छ हातमा गन्दाखेरि छन् होला।
अब मेरा पनि हामी पनि 5 जना छोराछोरी होइन। अब मेरो बुवा मम्मी पनि खुसी हुनुहुन्न सन्तानबाट। अब मतलब जसले अब छोराले नै हेर्नुपर्छ सँगै बसेर भन्ने मान्यता हुन्छ नि त होइन। अनि फेरि छोरासँग बुहारी फेरि अर्काको छोरी हो होइन, छोरा र छोरी, छोरा र बुहारी बिच र सासु ससुरा बिच तालमेल पनि त मिल्दैन नि होइन। कसैको पनि त्यो चाहिँ ला क्वेसन के थियो?
हुन्छ नि, छोराछोरी भविष्यको लागि हामीले जन्माउँछौँ अथवा सोखको लागि?
ए छोराछोरी सोख नै भनौँ न होइन। छोराछोरी जन्माउने जस्तो अहिले मलाई तपाईँ कहिले बिहा गर्ने, कहिले बच्चा पाउने भनेर हुन्छ नि त। के को लागि बच्चा पाउने? मैले त बच्चा पाइसकेँ नि त, मेरा दुईवटा छोराछोरी जन्माएर हुर्काइसकेँ होइन, अनि अब सेटल हुँदैछन्। के को लागि पाउने बच्चा? मलाई सोख छैन कि खासमा मान्छेहरूलाई चाहिँ सोख नै हो क्या होइन। अनि फेरि हामीले बिहा नेपाली कल्चर अनुसार विवाह चाहिँ छोराछोरी जन्माउनकै लागि गरिने रहेछ होइन।
एक्ज्याक्टली।
अनि
दोस्रो बिहे गरोस्, तेस्रो बिहे गरोस्, त्यसमा पनि बच्चा हरेक बिहेमा।
बच्चा अरू त्यही त हरेक बिहेमा बच्चा पाइराख्नु पर्ने। अब बच्चा सोख पनि अब त्यो लुगा लाए जस्तो फेरे जस्तो किने जस्तो सोख पनि किन राख्ने होला। मलाई चाहिँ अलिकति त्यो भविष्यको लागि पनि बच्चालाई चाहिँ भविष्यसँग जोडेर राखिराख्नुपर्छ भन्ने लाग्दैन। अब उनीहरूको हामीले असल कर्म गऱ्यौँ, असल संस्कार दियौँ भने आफ्ना सन्तानले पक्कै पनि जुनसुकै ठाउँमा देश विदेश जहाँ भए पनि हेर्लान्, हेर्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ हो। तर हेर्छन् नै भन्ने पनि छैन। र त्यो बच्चा चाहिँ म जन्माएर मैले एकदमै राम्रो ठुल्ठुलो स्कुलमा पढाउँछु, राम्रो संस्कार दिन्छु, राम्रो गर्छु र मेरो बच्चाले पछि मलाई भविष्यमा एकदम सुख दिन्छ बुढेसकालमा भन्ने पनि हुँदैन।
किनकि बुढेसकाल आफ्नो शरीर हो होइन, अब त्यो आफ्नो शरीर आफैले नै रोग लाग्यो भने आफूले झेल्नुपर्छ, हिँड्न सकेन भने आफ्नै खुट्टा दह्रो हुनुपर्छ। अब त्यो बच्चाहरू त एकछिन आउने हो नि, उनीहरू पनि आफ्नै दुनियाँमा हुन्छन्, आफ्नै छोराछोरीहरू हुन्छन्, उनीहरूको अर्को अर्को जेनेरेसन भइरहेको हुन्छ। सो चाहिँ होइन,
बा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्छ नि।
त्यही त, पुरै त्यो मेरो भविष्य चाहिँ एकदम सेक्युर छ, बुढेसकाल सेक्युर छ भनेर चाहिँ एकदमै छोरा पाएँ भनेर पुरै छोराछोरीमा डिपेन्ड हुनु चाहिँ पर्दैन भन्ने लाग्छ।
मैले छोरा पाएँ, अह यो नभए प्रायःको चाहिँ के हुन्छ भने मैले छोरा पाएँ, छोरालाई पहिले के गर्यो, छोरीलाई पहिले के गर्यो त्यो हेर्दैन, भोलि पर्सि चाहिँ उसले के गर्यो भनेर हेर्ने धेरै छ नि त।
हो हो
हाम्रो समाजमा त्यो इक्जाम्पलहरू तपाईँले देख्नु भएको छ, हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ होइन। हिजो मैले गरेँ, दुःख गरेर हुर्काएँ, आज तैँले पनि मलाई दुःख गर्ने भन्ने टाइपको पनि हुन्छ।
हो, त्यही त, कति देखिन्छ पढिन्छ होइन। अनि अब पहिला चाहिँ बाउले छोरालाई भन्ने बित्तिकै सबै थोक पुर्याइदिएको हुन्छ, बुढेसकालमा चाहिँ अब बाउले यसो तीर्थ व्रत यहाँसम्म लगिदियो भन्दा पनि लगिदिएको हुँदैन होइन, यदि यो भन्ने बित्तिकै यो पुर्याइदिएको हुँदैन भन्ने खालको हुन्छ।
एक्ज्याक्टली,
अब त्यो हामीले आफ्नो लागि नै जन्माएको हो नि त बच्चाहरू बिचरा, उनीहरू पनि अब मलाई जन्माइदिए भन्दै आएको होइन नि त होइन।
नयाँ कुरा।
होइन, त्यति धेरै पनि बिचराहरूलाई प्रेसर नदिउँ होइन।
तर लगानी चाहिँ भोलिको लागि गरे हुन्छ,
भोलिको लागि सुरक्षित बिमा,
बिमा हो नि बच्चा पनि होइन, भोलि मलाई यसले गर्छ आज मैले गरेँ भने भनेर प्राय त्यो हामीले सुन्दै आएका छौँ, भोग्दै आएका छौँ, आफूले पनि फिल गर्दै अब आफै आमा भएपछि पनि ओहो भोलि पर्सि यसले गर्छ है मैले अहिले गरेँ भने भन्ने टाइपको हुन्छ नि त।
इन्सुरेन्स कम्पनी जस्तो। तर अनु मैले पहिलादेखि नै त्यसरी चाहिँ कहिले पनि लिइनँ साँच्चीकै बच्चाहरूलाई।
हो,
मैले साँच्चीकै लिइनँ कि बच्चाहरूलाई होइन। अब मैले मेरो बच्चालाई अहिले भन्दै गर्दाखेरि चाहिँ खास अब के अरे छोरा र छोरीमा होइन, अनि मलाई पहिलादेखि नै छोराहरूले त्यति गर्छन् भन्ने आश लाग्दैन थियो कि, मजाक मजाकमा पनि कुनै बेला भनियो होला, त्यही भएर नि मेरो छोरो चित्त दुखाएको हो कि जस्तो लाग्छ। अनि म चाहिँ एकदम लोयल मनको कोमल, एकदमै त्यो हुन्छ नि अलिक भावुक टाइपको भएको भएर अनि कोमल हृदयको भएको भएर मेरो छोरी पनि यस्तै होला, छोरीले चाहिँ पक्कै हेर्छ त्यस्तो चाहिँ लाग्छ। तर पुरै डिपेन्ड चाहिँ फेरि छैन कि होइन, छोरीले हेर्छ नै गर्छ नै गर्नैपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो कहिले पनि त्यस्तो चाहिँ आएन।
किन छोरीमा चाहिँ किन अलि धेरै ऊ भएको?
मैले चाहिँ आफू छोरी भएको कारणले, आफू छोरी भएको अनि फेरि छोरी नै मनपर्ने कि पहिलादेखि नै होइन, आफू छोरी भएको।
अह
अन्त बच्चा बेलामा नि यसो खेलाउँदा नि बुढियाहरू हुँदाखेरि पनि राम्रो राम्रो लुगा सुगा लगाइदिने, कपाल चुल्ठी बाँड्ने, गादो लगाइदिने, छोरी राम्रो देखिन्छ नि त।
अह
बजारमा किन्न जाँदाखेरि पनि छोरीकै लुगाहरू धेरै हुन्छ नि त होइन, अनुको त छोरा छ होइन, मेरो पनि पहिला त छोरा नै हो।
हो हो, छोरा छ। छोरीको लागि हामीलाई, मलाई पनि फिल हुन्छ कहीँ गयो भने त्यो अनेक थरीकै अनेक भेराइटीको, छोराको चाहिँ simple shirt pant, T shirt pant, half pant pant.
हजुर। छोरीहरू पुतली यस्ता देखिन्छन्, अनि छोरीहरू अलिकति चञ्चल, अलिकति चञ्चल भन्दा पनि चञ्चल त छोराहरू पनि हुन्छन्, तर छोरी हुने बित्तिकै नाच्ने गाउने उफ्रिने यताउति फराक फुरुक गर्ने, सललाई पनि साडी लाएर साडी लगाइ बनाउने होइन, मेकअपहरू गरिदिने, छोरी भएको चाहिँ अलिकति घर उज्यालो हुन्छ भन्ने मान्यता पहिलादेखि हो, त्यो हो पनि के होइन।
अह अब यो छोराछोरीको कुरा गरिरहँदा मलाई अलिकति दिदीको कोट्याउन हजुरले एन्सर नदिनु पनि सक्नुहुन्छ, मैले कोट्याइ पनि हालेँ होइन।
हजुर।
अहिले छोराले के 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 भनेर सोसियल मिडियामा हालिरहेको हुन्छ होइन हजुरलाई, तर त्यहाँनिर सबै कमेन्टहरू हेर्छु कि म कमेन्ट पनि हेर्छु, तपाईँकै फेभरमा आइरहेको हुन्छ कि
अहिले मलाई एकदमै पब्लिकहरूले भ्युवर्सहरूले एकदम धेरै माया गरिरहनु भएको छ, म एकदम सन्तुष्ट छु।
किन होला दिदी यो के हुन्छ नि? अब छोराले हजुरको बारेमा एकदम धेरै नेगेटिभिटी कुरा गर्दाखेरि पनि के होइन तैँले यस्तो भन्ने तैँले यस्तो भन्ने भन्दै त्यहाँ कमेन्ट हेरेको थिएँ कि मैले।
आमा भनेको आमा हो, जस्तो सुकै भए पनि आमा चाहिँ आमा नै हो भनेर चाहिँ त्यहाँ लेखिरहनु भएको हुन्छ। त्यो त एकदमै जायज हो होइन। आमालाई कोहीसँग कसैसँग केहीसँग पनि तुलना गर्न हुँदैन। अब आमा बिना त हामीले संसार देखेको होइन नि त, धरतीमा पाइला टेकेको होइन नि त। त्यही भएको भएर उहाँहरूले त्यो चाहिँ लेख्नै पर्छ कि, किनकि म चाहिँ एउटा म के मान्यता राख्छु भने आमाले गल्ती गरे यसको आमाले त्यो त आमा नै होइन, खराब हो भनेर छोरालाई सपोर्ट गर्ने चाहिँ मेरो समाज मान्दिनँ कि होइन। आमा भनेको आमा नै हो, एट एनी कस्ट होइन। आमाले गल्ती गरेको छ भने पनि तेरो यस्तो गल्ती भयो भनेर औँला उठा के अरे एउटा औँला उठाउन सकोस् बच्चाले छोराले र अनि आमा छोराको चाहिँ ल होइन एउटा राम्रो सौहार्दपूर्ण वातावरण होस्, त्यो हुनुपर्छ। अनि त्यो त एकदम राम्रो कुरा हो, त्यो भनेको सभ्य समाजको परिचय हो नि त। आमा भनेको कुनै पनि कस्टमा चाहिँ आमा नै हो होइन, जेसुकै होस्, अरू यताउति केही होइन, आमा भनेको आमा मात्रै हो भनेर त्यो लेख्नु बुझ्नु त्यही नै एउटा सभ्य समाज हो।
कतिले यो पनि भन्छन् हजुरलाई, अरूको छोराहरूले आमाको बारेमा नराम्रो भन्यो भने आमाले पनि बोलिदिरहेको हुन्छ कि छोराको बारेमा नेगेटिभ कुरा, तर तपाईँले कहिले पनि त्यो छोरा र छोरीको बारेमा आजसम्म त उनीहरूले जे जे भन्यो भने होइन, तपाईँले कहिले बोल्या देखिँदैन।
अब के छोराछोरीको बारेमा त के बोल्ने र, छोराछोरी अब हामी पनि त, म पनि अहिले यतिको हुँदै गर्दाखेरि मच्योर हुँदैछु नि त होइन। सबैजना एकैचोटि चाहिँ मच्योर हुन्छ भन्ने हुँदैन। समय परिस्थिति उनीहरूलाई पनि बाबुआमा छुट्टिँदाखेरिको पीडा होला के होला, अब एकातिर बस्दाखेरि एकहोरो मात्रै दिमाग ब्रेन वास भइरहेको छ, प्रभावमा परिरहेका छन्। म त सर्वसाधारण नारी, म एउटा कुशल गृहिणी, असल आमा भन्न त म जिन्दगीमा छोड्दा पनि छोड्दिनँ। मेरो त्यहाँको छिमेकीलाई पनि थाहा छ, उहाँहरूको आफन्तलाई पनि थाहा छ, मेरो आफन्तलाई पनि थाहा छ। बाहिर आएर कसैले नभन्नु एउटा पाटो हो, तर म त ठोकुवाका साथ दावाका साथ भन्न सक्छु, मेरो छोरा मेरो अगाडि चाहिँ उसको बाउ र म भएँ भने त्यहीँ अगाडि नै म भन्न सक्छु, त्यो तँलाई मैले यस्तो यसरी हुर्काएको, ऊ तेरो बाउ र मेरो बारेमा उसलाई थाहा छ कि मलाई थाहा छ कि भगवान्लाई, तिनजनादेखि बाहेक थाहा छैन। तिमीहरू त पछि जन्मेको हो नि त, बिहा गरेको 2 वर्ष पछाडि तँ जन्मिस्, अनि तँ के अरे कहिले चाहिँ बुझ्ने भइस् त?
हो,
तँ 16 वर्षसम्म त स्कुल गइस्, बिहान स्कुल पनि फेरि कस्तो बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म त स्कुलकै ऊ हुन्थ्यो, स्कुल पुर्याउने, गाडीमा जाने, घर आइपुग्दा 5-6 बज्थ्यो होइन। उसले त के देख्यो भन्दाखेरि आमा घर सम्हालेर बसेको चाहिँ झडाङ झुडुङ गर्छ, तँ यो होमवर्क पनि छोरालाई आमाले गराउनु पर्ने, स्कुल पनि बस स्टेसनमा आमाले पुगाउनु पर्ने होइन।
गराउनु पर्यो, हकार्नु पर्यो।
अनि तल पाहुना पाछो कोही आयो आमाले हेर्नुपर्ने, सानी नानी हुर्काउनु सुत्केरी हुनुपर्ने आमाले होइन। बाउलाई केही काम गर्ने आइडिया छैन घरको, अव्यवहारिक आफ्नो एउटा कलाकारिताको पाटोदेखि बाहेक। अनि गाली गर्ने, होमवर्क गर्दैनस् तँलाई, बहिनीलाई के अरे दिशा दुध खुवाउनु कि बहिनीको दिशा सोर्नु कि तँलाई होमवर्क गर्नु, आफूले होमवर्क गर्ने बेला भएन, यत्रो बहिनीभन्दा 7 वर्ष जेठो छोराले भन्दा कराउनु पर्ने आमाले। अनि अलिक ठुलो टिन एज भए सङ्गतले बिग्रिन्छ कि भनेर चुरोट सुरोट खान्छ कि भन्दै हप्काउनु पर्ने आमाले। तैँले यसो गर्छ भने पुलिसकोमा लग्छ, रिहाबमा राख्नुपर्छ भन्ने आमाले। आमा गलत आमा भयो नि त, छुच्चा आमा भयो नि त। अनि बाउलाई घरमा यता दुई दुईवटा, एउटा सुत्केरी छु म, छोरी सानी छ, छोरालाई स्कुल पठाउनु पर्ने, होमवर्क गराउनु पर्ने, अहिलेसम्म आउनु पर्ने, कहाँ कोसँग के गरेर बस्छौ भनेर गाली गर्छ आमाले। अनि आमा छुच्ची त, उसले त आमा छुच्ची आमा देखेको छ नि त, बाउ त बोलेको देखेको छैन होइन, हो कि भन न।
हो हो।
उसले त छुच्ची आमा मात्रै देखेको छ कि, आमाले कुट्छे, गाली गर्छ, कहिले त सानी नानीलाई पनि गाली गर्छ, अनि कहिले बाउको रिस छोरालाई पोख्छे, के अरे मलाई दाजुलाई पोख्छे, दाजुको रिस बहिनीलाई पोखिरहेको हुन्छ, कहिले झापड हान्छ होइन। अनि तँभन्दा बहिनी राम्रो के अरे लाई माया गर्नुपर्छ, बहिनी सानो हो भन्छ। अनि त्यो यो माहौल देखेको छ नि त उसले। अनि त्यो माहौल देखेको उसको दिमाग कन्फ्युज भइरहेछ कि मान्छे उमेरले कहिले पनि मच्योर हुँदैन कि। मेरो छोरो भलै भइसक्यो 27 वर्ष, उमेरले मात्रै त्यो एउटा समय परिस्थिति त्यसको माहौल होइन, समग्र माहौलले नै मान्छेलाई मच्योर बनाउँछ नि त। अनि ऊ घरभित्र मात्रै एउटा ल्यापटप, अहिलेका बच्चाहरू ल्यापटपमै जन्मेका हुर्केका जस्ता होइन, एकदमै के अरे टेक्नोलोजीका बच्चाहरू। अनि उसले किचकिचे छुच्ची गाली गर्ने, बाबालाई पनि घर छिटो आइज भन्ने होइन, छिटो उठ भन्ने, नुहा भन्ने, यो तिमीहरूले नि घरको काम गर्दा हुन्छ भन्ने, मैले मात्रै कति गर्नु भन्ने होइन। त्यो छुच्ची आमा देखेको भएर अनि त्यही भएको भएर छोरो अलिकति त्यो नेगेटिभ अनि बरबराइराख्ने होइन। अब उसले झ्याप्प स्वीकारेर मेरो मामु मैले गल्ती गरेँ भनेर उसलाई भित्र चाहिँ आमा आत्माले आमा खोजिरहेको छ है। अब यसरी बुझ्नुपर्छ कि मान्छेले आत्माले आमा खोजिरहेको छ, आमासँगै अट्याचमेन्ट छ मेरो छोरो, तर समय परिस्थितिले आमासँग भेट्न दिएको छैन, उसले स्वीकार्न सकेको छैन। मलाई मम्मी चाहिन्छ, आमा चाहिन्छ, मेरो मामु चाहिन्छ भनेर छोरोले स्वीकार्न सक्दैन र माहौलपनले पनि सपोर्ट गर्दैन कि उसलाई। त्यही भएको भएर उसको मथिङ्गल नै खलबलिरहेको छ कि। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। त्यो भइसकेपछि मैले मेरो बच्चालाई चाहिँ बाबुआमा कोही गल्ती कोही कारणले अब त्यो बच्चाको त्यस्तो भयो, त्यो भइसकेपछि मैले मेरो बच्चालाई अब यत्रो भइसक्यो त अरूहरूले भन्नुहुन्छ नि के अरे यत्रो भएको पनि बच्चा हुन्छ, नबुझ्ने पनि हुन्छ, किन बाउलाई गाली गर्नु, छोराछोरीले आफै बुझ्ने हो। कहाँ बुझ्छ बच्चा त बच्चा हो नि, उनीहरूको बुझ्ने बेला पछि आउँछ कि जब उनीहरू बुवा बन्छन्, आमा बन्छन् होइन, उसको पनि उसको हस्बेन्ड हुन्छ, उसको श्रीमती हुन्छ, बल्ल अलिअलि बुझ्दै जान्छन् कि।
आफैले भोग्छन्।
मैले 19 वर्षमा बिहा गरेको थिएँ, म पनि त्यति बेला केही बुझ्ने थिइनँ। अब अहिले सिङ्गल छु, म सबै बुझ्ने भइसकेको छु। अहिले मलाई कसैको त्यो सर सल्लाह सुझावको जरुरत छैन कि। अब कसैले भन्यो भने ह्या के भनिरह होला, मलाई पनि अब यस्ता व्यावहारिक कुरा सिकाइरहनु पर्ला। म मम्मीलाई पनि भन्छु कि के के कुराहरू छु, ह्या मम्मी पहिला पनि तपाईँ त्यही भन्नुहुन्थ्यो, अहिले पनि
आमालाई त बच्चा फेरि सानै लाग्छ नि अझै पनि।
तपाईँ 40-42 वर्षमा हजुरआमा बन्नुभएको थियो, तपाईँभन्दा त म धेरै, तपाईँको त्यो हजुरआमा बनेको फेजभन्दा म धेरै कटेर आइसकेँ होइन। देश विदेश सबैतिर मिना ढकाल भनेर चिनिने मानिने भएपछि अब यी सानो सानो कुरा सिकाउनु पर्दैन के भन्दैछु कि, फेरि मम्मीहरूलाई धेरै तनाव हुन्छ नि त, यो भएन यस्तै हुनुपर्छ भन्ने हुन्छ।
हो।
उहाँहरूलाई पनि त्यति भनिसकेपछि बुझ्नुहुन्छ कि जान्दैछ आफै गर्छ भन्नुहुन्छ नि त। त्यही हो, अब आमाको नजरमा बाउभन्दा नि आमाको नजरमा चाहिँ छोराछोरी सधैँ सानो भइरहेको छन्। तर जुन मेरो छोराले मलाई बार बार प्रहार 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 गरिरहेको छ त्यो ठाउँमा यो बेला चाहिँ आमा भनेको आमा हो कि, नितान्त आमा हो, आमासँग कसैको तुलना छैन है। अनि अब त्यो यो जुन मेरो छोराले मलाई प्रहार गरेको छ बारम्बार के अरे त्यो एकदमै के खुइलाइरहेको छ, यसलाई खुइलाऊ, देख्दाखेरि चाहिँ यसलाई खुइलाऊ, आन्द्राभुँडी निकालौँ सिद्ध्याउँ भन्ने तरिकाले जुन लागिरहेको छ होइन, त्यो त्यस्तै कन्डिसन उसको बाउलाई गर्ने हो भने कहिले लाइफमै होल लाइफमै बाउ छोराको चाहिँ मिलन सम्भव हुँदैन थियो कि। भनेपछि आमा भनेको कस्तो चिज रहेछ त? आमा भनेको पक्कै पनि धरती हो नि त। आमा भनेको धरती हो, भगवान् हो। जसले जहिले जस्तो सुकै भन्होस् बुझ्ने बेला आइसकेपछि बुझ्छन्।
हजुरले छोरीको कुरा गर्दाखेरि अब चिन्नेले खोज्नेले खोजेर हेरेको थियो होलान्, नभए हजुरले त सानोको फोटो हालिरहनु भएको थियो, त्यो सानै इमेजिन गरेर बसिरहेको थिएँ। भर्खरै उसको बाबाले फोटो हालेपछि चाहिँ धेरैले ओहो मामु जस्तै रहेछ, मामु जस्तै चञ्चल रहेछ। अब फोटोमा पनि उनीहरूले चञ्चलता फिल गरिरहेको थिएँ, कमेन्ट हेरिरहेको थिएँ मैले होइन। सबभन्दा म फर्स्टमा चाहिँ फोटोभन्दा पनि कमेन्टै हेर्नु मन लाग्छ, भिडियोभन्दा कमेन्टै हेर्नु मन लाग्छ, मलाई मात्रै हो कि अरूलाई पनि हो यो चाहिँ होइन।
होइन, त्यो मान्छेको नेचर जस्तो नै हो कि।
ओहो, अनि कमेन्ट हेर्दाखेरि अनि हजुरकै मात्रै त्यहाँनिर आइरहेको थियो, मिनाकै छवि हुन्छ नि, मामुकै छवि भन्ने टाइपको।
है,
हेर्नुभयो फोटो?
मैले त हेर्नै पर्दैन अनु, सबैले मेसेजमा भट्टाभट मेरो छोराको त अहिले के हालेको छ अरे, त्यो भएको भएर मैले तिमीलाई पनि होइन, अनि मैले हेर्दैन, अनि मैले ब्लक गरिदिएँ कि मिरोजको त्यो आइडी नै ब्लक गरिदिएँ मैले होइन।
हो।
अनि छोरीको त कमेन्टहरू, अनि मैले यस्तो कमेन्ट लेखेको छु भन्दै पनि पठाउनुहुन्छ होइन, त्यो चाहिँ एकदमै खुसी लागेको मलाई, यस्तो प्राउड। छोरो पनि मै जस्तो, पुरुष भएर पनि छोरी पनि मै जस्तो। आखिर म त वास्तवमै महान आमा नै रहेछु नि त। नाम राखिदिएको मैले उसको बाउसँग झगडा गरी गरी उता गजरुलतिरको छोराछोरीको नामसँग म्याचिङ गराउनलाई राखिरहेको थियो, केन्द्रित अरे यता स्वीकृति रे। मेरो छोराछोरीको नाम त मेरो अल्फाबेटबाट राख्छु नि, म बस्न चाहिँ एक्लै बस्छु कोठामा, मेरो छोराछोरीलाई मैले एक्लै मेरो कोठामा एक्लै, न सासू न आफन्त कोही बिना मैले चाहिँ एक्लै हुर्काउने, अनि नाम चाहिँ अर्कासँग जोडेर राख्छु त। आज त मेरो उनीहरू अर्का भयो नि होइन, मेरो छोराछोरी मेरो त।
हो
मैले त्यो नाम त कति के अरे स्ट्रगल गरेर राखेको छु।
है।
मिरोज र मेमोरी मैले एक्लै राखेको, उसको बाउसँग झगडा गरेर मेरो छोराछोरीको नाम बाबु जन्मिनुभन्दा अगाडिदेखि मिना र मनोजको कम्बिनेसन, त्यति बेला फेरि नाम उ गरेर राख्ने एकदमै थियो भर्खर भर्खरै होइन। मिना भनेको मी भइहाल्यो, यता नोज भन्ने यस्तै रोज सुन्यो कि, अब हुन त मी रोज भनेको मैले चाहिँ मेरो गुलाब भन्ने तरिकाले हो, त्यही पनि लास्टमा ज त आयो नि त होइन।
अह अह अह
मैले यो तरिकाले चाहिँ मी रोज भनेर त्यतिखेर कसैको पनि त्यो नाम थिएन, युनिक नाम अझै पनि छैन। अनि अब नानीको पनि के राख्ने भन्दाखेरि अल्फाबेट मिलाउनु पऱ्यो भन्दै गर्दाखेरि मेमोरी होइन, त्यो पनि थिएन। मलाई फेरि एकदमै अरूभन्दा एक्स्ट्रा हुनुपर्ने, पहिलादेखि नै एक्स्ट्रा अर्डिनरी टाइपको मनपर्ने।
अह
अनि अब नाम पनि मैले राखिदिएको, अनि अनुहार छोरो पनि मै जस्तो रे, छोरी पनि मै जस्तो रे, नेचर बानी व्यवहार यताउति भइहाल्छ नि। अब आमाले आमाकै जुठो अब बच्चा बेलामा चपाएर खान नसक्दाखेरि हामीले मुखमा होइन, जस्तो बेबी कर्न मकैहरू हामीले चपाएर बच्चाहरूलाई खुवाइदिन्थ्यौँ त, यो चाहिँ फेरि मम्मीबाट सिकेको के।
चपाएर दिने होइन। अह
अनि के अरे खुवाइदिने। अब आमाको त्यसरी जुठो खुवाएर आमाकै पेटमा 9 महिना गर्भमा बसेर त्यति पीडा गरेर जन्मेका हुर्केका बच्चाहरू त आमा जस्तो धेरै जस्तो त आमातिरै जान्छ जान चाहिँ गुणहरू होइन। अनि अब त्यही भएको भएर आमा जस्तो भन्दाखेरि त एकदम खुसी लाग्छ। फेरि नानी चाहिँ सानोमा म जस्तो थिएनन्, अब अहिले त साँच्चीकै म जस्तो भइसक्यो नानी त होइन।
है,
फिगरहरू खुट्टा, मेरो खुट्टा अलिकति हिँड्दाखेरि बाङ्गो बाङ्गो छ, स्माइल, अनि दाँत पनि मेरो जस्तो, अन्त सेल्फीहरू खिच्दाखेरि चञ्चल टाइपको।
स्माइल, सबैले हाँसो पनि मिनाकै जस्तो। अह
अनि फेरि म पनि त्यो सानोमा एकदम नाच्नुपर्ने होइन, फिल्म हेरेर आउने, आउँदा आउँदै हजुरआमासँग बस्थेँ। हजुरआमाले चाहिँ ल नाच नाच मिने भन्नु त मिने नाच भनेर भन्नुहुन्थ्यो, आउने बित्तिकै फिल्म हेर्ने, त्यो गीतमा नाचिहाल्ने होइन। अनि मेरो छोरी त्यस्तै नाच भन्ने त नाचिहाल्थ्यो कि सानो, ठुली भएर मात्रै अलिकति रिजर्भ भएको हो क्या नानी, सानोमा त एकदमै के यति मजाको थिएँ।
ए अह अह
अब बिस्तारै बिस्तारै ऊ पनि अलिकति उमेर हुँदै गइसकेपछि बच्चाहरू टिन एजमा चाहिँ अलिकति उनीहरू त्यति खुल्न सक्दैनन् होइन, उनीहरूको साथीहरूसँग चाहिँ खुल्ने ओर्ने हुने हुन्छ। अलिकति टिन एज हुँदाखेरि बच्चाहरू अलिकति फरक टाइपको हुन्छन्, त्यो भएको हो। त्यो चञ्चल स्वभाव, यताउति नाच्नुपर्ने, सबै त्यो बडी ल्याङ्ग्वेजहरू सबै मेरो जस्तै नै रहेछ सबै, अरूले देख्दाखेरि पनि हो अब रियलिस्टिक आफूलाई पनि थियो।
आफूलाई पनि फिल भयो।
अनि छोरो पनि पहिला मम्मी जस्तो, बाबु त म जस्तो हो नै पहिलादेखि नै। अनि उसलाई सानैदेखि स्कुलमा पनि मम्मी जस्तो भयो कसैले भनिदियो भने एकदम खुसी हुने कि, किनकि उसलाई चाहिँ मेरो मम्मी राम्री छ भनेको छ कि होइन।
ए
अब अहिले रिस उठ्दाखेरि नेगेटिभ हुँदाखेरि जे पनि हुन्छ नि त।
अह अह
अनि उसलाई चाहिँ मेरो मम्मी एकदम राम्री छ भन्ने लाग्थ्यो होइन। अनि कसैले मम्मी जस्तो भने खुसी हुने के होइन।
अह अह
अनि नानीलाई पनि मम्मी जस्तै भन्ने खुसी हुने उसको साथीहरूले, अब तिम्रो मम्मी के के प्रोग्रामहरूमा जाँदाखेरि तिम्रो मम्मी त कस्तो स्टाइलिस है, कस्तो राम्रो हेयरस्टाइल, कस्तो राम्रो ड्रेसअप सेन्सहरू, तिम्रो मम्मीको अब ब्यागहरू अब सुज हेर न कस्तो राम्रो भनेर कोही कोही साथीहरूले, नानी त एकदमै प्राउड फिल गर्थ्यो कि, नानीभन्दा बाबुले प्राउड फिल गर्ने होइन।
अह
अनि अब त्यही त हो,
जीवनको त्यो समय चक्र भनौँ न।
समय चक्र, जीवन चक्र, समय चक्र, त्यो लेखान्त भन्नुपर्छ।
अब बिजनेस गरिरहनु भएको छ, बिजनेसले पनि तपाईँको धेरैजना फ्यान छन् कि ओहो म भए त डिप्रेसनले कहाँ पुग्थ्यो होला, ओहो मलाई त यस्तो हुँदा त म त कस्तो बौलाइसक्थेँ होला, उसले त आफूलाई सम्हालेर बिजनेस गरिरहेछ भन्नेहरू धेरै छन् कि।
हो,
यसो हजुरको बारेमा रिसर्च गर्दाखेरि अब हजुर आफैले पनि भन्नुभएको छ तपाईँ बिचमा पनि डिप्रेसनमा जानुभएको थियो, तर आफैले आफैलाई होइन, आफैले आफैलाई सेल्फ मोटिभेट गरेर फेरि आज बिजनेसको दुनियाँमा फेरि इस्टाब्लिस एउटा छ नि होइन, हुँदै हुनुहुन्छ।
त्यो कसरीमा गएको बेला हुँदैछु,
अब कतिजनाले गुन्द्रुक बेची भन्ने टाइपको कुराहरू पनि आइरहेको थियो होइन, ए त्यत्रो बुटिक खोलेको मान्छे अहिले त गुन्द्रुकमा झरी भन्ने टाइपको कुराहरू पनि आएको थियो।
हुन्छु। अहिले पनि छ, गुन्द्रुक पनि छ, सबै छ।
अहिले सबै छ नि। अब कसरी मान्छेले आफूले आफैलाई चाहिँ सेल्फ मोटिभेट गर्न सकिँदो रहेछ? मान्छे त अलिकति दुःख पऱ्यो भने मै पनि सक्दिनँ कि दिदी, कहिलेकाहीँ हेत्तेरिका भन्ने हुन्छ कि
हो, अब यस्तो अब सबैको चाहिँ म भन्दिनँ, तर मान्छे एक्लो भइसकेपछि चाहिँ मान्छे आफ्नै बारेमा चाहिँ सोच्नुपर्छ कि, आफैलाई चाहिँ ध्यान दिनुपर्छ होइन। अब मैले यस्तो लुगा लाएँ के भन्ला, म यति बेला हिँडेँ कसले के भन्ला, मैले गुन्द्रुक बेचेँ कसले के भन्ला होइन, होइन अरूको बारेमा अरूले के भन्ला, अरूले के भन्ला भनेर सोच्नै हुँदैन कि होइन।
के भन्ला। एक्ज्याक्टली आउने कुरै यही हो।
मैले के गर्ने, मलाई के गर्दा सजिलो हुन्छ, मेरो लाइफ कसरी इजी हुन्छ होइन, त्यो लाइफलाई चाहिँ अब त्यो इजी बिजी बनाउनेतिर चाहिँ लाग्ने हो। एक्लो हुँदाखेरि मान्छेले आफ्नै बारेमा आफ्नै आफूलाई नै प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यही हो,
भनेपछि अब व्यापारबाट पनि राम्रै भइरहेछ।
राम्रो गर्नुपर्छ। भर्खर व्यापार त अलिकति इस्टाब्लिस हुन अब एक दुई महिनाको अप्स डाउन हेरेर राम्रो नराम्रो भन्न मिल्दैन, अब एक वर्ष कम्तीमा हेर्नुपर्छ। अहिलेसम्म चाहिँ राम्रो छ।
व्यापारबाट पनि राम्रै आम्दानी भएको छ, गाडी चढ्नु भएको छ, अहिले गाडी पार्किङ गर्ने ठाउँ नभएर हामीलाई तनाव भइरहेको थियो।
हो है, अबदेखि चाहिँ अर्को स्टुडियोमा बोलाउँदाखेरि चाहिँ पार्किङ गर्ने भयो।
पार्किङ अब नयाँ स्टुडियो बनाउँदा चाहिँ दिदी आउँदाखेरि, दिदी जस्तो मान्छे आउँदाखेरि पार्किङको लागि ध्यान दिनुपर्ने भयो।
हजुर, अहिले काठमाडौँ अब यो उसमा चाहिँ रिङ रोडभित्र अलिकति पार्किङको समस्या नै हुन्छ होइन। न्यु रोडतिर गयो भने पार्किङ पाइँदैन, कहीँ फुल हुन्छ, सानो स्पेस हुन्छ, त्यही त हो।
हजुर, यो सोच्नु भएको थियो यो लाइफ आफ्नै कमाइले आफ्नै हुन्छ नि। अब कतिपय त ए मोज गरिरहेको छ बुढाको पैसामा भन्ने हुन्छ नि त प्रायःलाई त, ए मोज गरिरहेको छ फलानुको पैसामा, बाबाआमाको पैसामा भन्ने हुन्छ, तर आफ्नै पैसामा यो सोच्नु भएको थियो तपाईँले यो दिन आउला, आफ्नै पैसाको गाडी चढौँला, आफ्नै पैसाको भोलिको घर, अब घर त बन्ने सपना देखाउँला भन्ने थियो?
त्यस्तो म एकदम ठुल्ठुलो महत्त्वाकाङ्क्षा राख्ने व्यक्ति त मा चाहिँ पर्दिनँ, तर मलाई केही पनि असम्भव हुन्छ भन्ने चाहिँ कहिले पनि लागेन। म्यारिड लाइफमा भएको भए चाहिँ अब यतिको गर्दिनँ थिएँ। सिङ्गल भइसकेपछि अब गर्नुपर्छ, गरियो, अझै गर्नुपर्छ अगाडि।
गर्नुपर्छ। तर सोच्नु भएको थियो कि नै तपाईँले जिन्दगीमा यो दिन आउला, गाडी चढौँला, घर बनाउने सपना देखाउँला?
सोच्न त सोचेको हुन्छ होइन, उद्देश्य के अरे के लिनु उडी छुनु चन्द्र भनेर भनिन्छ नि होइन। उद्देश्य त ठुलो लिनुपर्छ नि सधैँ होइन। अझै ठुलो गाडी चढ्ने उद्देश्य लिएको छ, अब कम्तीमा 1 करोडको चाहिँ गाडी चढ्नुपर्छ भन्ने छ।
अहिले कतिको हो?
अहिले त 32 लाख मात्रै हो।
अहिले 32 लाखको गाडी चढ्नु भएको छ।
हजुर हजुर, किस्ता तिर्नुपर्छ महिना महिनामा।
किस्ता तिरिसक्नुभयो? महिना महिना तिरिराख्नु भएको छ। अब के छ दिदी सपना हुन्छ नि आफूले? अब यो मान्छेहरूले के हिजोसम्म त अब ल्याएर कमाउला खुवाउला यसो गरौँला उसो गरौँला भन्ने थियो होइन, आजको दिन त आफैले गरेर आफैले यति कमाएको छु, अब यति गर्न सक्ने रहेछु भन्ने आँट आएको होला होइन, के छ?
यसो अब अरूले कमाउँदाखेरि चाहिँ यसो सजिलो हुन्थ्यो होइन। अनि के अरे कुनै बेला सजिलो कुनै बेला गाह्रो, आफूले पुर्याउनु पर्थेन होइन, पैसा छैन भने पनि कमाउने छँदैछ नि, ब्याङ्कमा राखेकै छ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ आफूलाई छ छैन कसरी चल्ने भनेर चाहिँ अलिकति राम्ररी एउटा हिसाब किताब म्यानेज गरेर हिँड्नुपर्छ। ओभरअलमा खुसी छु म, जे होस् होइन, मजा हुँदो रहेछ।
अब सिङ्गल लाइफमा चाहिँ के हुँदो रहेछ? हिजो चाहिँ कमाउँदाखेरि छोराछोरीको लागि, भोलि बुढेसकालको लागि होइन, बुढाको लागि, मेरो लागि भन्ने हुन्थ्यो। सिङ्गल लाइफमा चाहिँ के हुँदो रहेछ कमाउँदाखेरि चाहिँ?
आज मरे भोलि दुई दिन हुन्छ होइन,
दुई दिन त हुन्छ आज मरेपछि।
आज मरे भोलि दुई दिन हुन्छ। अनि लाएको र खाएको मात्रै आफ्नो होइन।
ओहो।
अब सकेसम्म स्वस्थ हुने खालको स्वास्थ्यकर खानेकुरा खाने, शरीरलाई हितकर खानेकुराहरू खाने, आफूलाई लाउन मन लागेका कपडाहरू लगाउने, अनि चाहिँ मन परेका ग्याजेटहरू सकेसम्म किन्ने, गाडी किन्ने, ठाउँ ठाउँमा घुम्न जाने, देश सके देश विदेश सके विदेश पनि घुम्ने ओर्ने सकेसम्म। त्यस्तो गए चाहिँ अब अलिकति पछि उमेर हुँदै गइसकेपछि रोग लाग्ला, त्यही केही अब बचाउनुपर्छ आर्थिक भन्ने चाहिँ हो। त्यस्तो धेरै अब बचाइदिनुपर्छ भन्ने पनि छैन, किनकि अब छोरीले पनि आफ्नो लागि गर्छन्, छोराले पनि गरि नै हाल्छ होइन। अनि मैले त्यस्तो धेरै सोचेको छैन, अरूको लागि सोचेको छैन, आफ्नो लागि पनि सोचेको छैन। अब एउटा काम गर्न बाँकी छ, त्यो चाहिँ एउटा टाउको लुकाउने छाप्रो, भाडा तिर्ने पैसाले कम्तीमा आफ्नै घर अब लोनमै भए पनि लिन खोजिरहेको छु। त्यही हो।
घर एउटा सपनाको घर छ है, तर विपना त्यत्रो
सपना होइन, त्यो विपना नै हो। त्यो ढुङ्गा माटो बालुवा सिमेन्टको घरलाई किन सपनाको भन्ने, सकिन्छ, असम्भव छैन त्यो।
एकचोटि घर बनाइसकेको मान्छेलाई अनुभव चाहिँ छ।
अनुभव छ, त्यो ठुलो कुरै भयो। यस्तो ठुल्ठुलो महलहरूको सपना देख्दिनँ मैले, त्यो बेकारमा गाह्रो पनि हो, त्यो सम्हाल्न नै सकिँदैन। अब एक तला, डेढ तला, दुई तलासम्म घर बनिहाल्छ नि, जग्गा छ, जग्गा छ, बनिहाल्छ नि, ढिलो छिटो मात्रै त हो,
जग्गा लिइसक्नु भयो? ओ my God. भनेपछि अब घरको मात्रै हो, त्यो पनि पुरा हुन्छ। अब तपाईँको सपना अर्को पनि छ।
पुरा हुन्छ। हो, त्यही सपना, त्यो चाहिँ मेरो एकदमै ठुलो ड्रिम हो, एकदमै ठुलो एम हो होइन। त्यो ड्रिमसँग चाहिँ मैले मेरो छोरीलाई पनि सधैँ देखिरहेको हुन्छु कि होइन। पछि त्यो मेरो जुन एम छ, त्यो ड्रिम छ, मैले एकदमै ठुलो गर्न सकिनँ भने मैले कम्तीमा सुरुवात गरेँ भने मेरो छोरीले पछि त्यो सम्हाल्छिन् भन्ने चाहिँ म त्यो चाहिँ धेरै सोच नै मैले चाहिँ त्यसको लागि हो।
छोरीमाथि चाहिँ विश्वास छ अझै पनि।
मलाई आफूमाथि विश्वास छ भनिसकेपछि मेरो छोरी भनेको मै जस्तो त हो नि। मेरो छोरी हो पनि महिला हो, नारी हो पनि, भोलि गएर आमा हुन्छ होइन। उसलाई पनि जिन्दगीमा के के गर्छु भन्ने छ, उसलाई पनि हिरोइन बन्छु भन्ने छ, कलाकार बन्छु भन्ने छ होइन। अनि अब ऊ पनि अलिकति म जस्तो स्टाइलिस छ होइन, ऊ पनि सोखिन छ खाने कुरामा, लाउने कुरामा। जस्तो मलाई चाहिँ घरमा पनि त्यो स्टिलको गिलास युज गर्न मन लाग्थेन होइन, किनेर राखेँ भने त्यो चाहिँ घरमा अलिक बुढाबुढी मान्छेहरू आउँदाखेरि चाहिँ मात्रै हो, नभए किचनमा सिसाको गिलास युज गर्नुपर्ने, पानी पिउने छुट्टै सिसाको गिलास, दुध खाने, कफी खाने, चिया खाने छुट्टै चाहिँ अब मेलामाइनका कपहरू, यस्तो खालको मेरो उन छोराछोरी, छोरी पनि त्यस्तै छिन् नि त। अनि पक्कै मेरो छोरीले मेरो त्यो सपना चाहिँ पुरा गर्छिन् भन्ने मैले विश्वास लिएको छु।
अब छोरीलाई हिरोइन बन्ने रहर छ भन्नुभयो होइन, डेब्यु तपाईँले गराउँछ कि के? तपाईँको पनि फिल्म बनाउने कुराहरू आइरहेछ, त्यो पेन्डिङमै छ।
होइन, यस्तो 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 त्यो बच्चा मैले अस्ति नै तिमी हिरोइन बन्छु भने होइन भन्दाखेरि चाहिँ त्यो त बच्चा बेलाको कुरा हो नि भन्थ्यो। अब अहिले उसको के छ थाहा भएन होइन।
मान्छेको सोख चेन्ज हुनसक्छ।
त्यही त, केटाकेटीको कुरा के हो, तर उसलाई चाहिँ यो ग्ल्यामरस फिल्डमा इन्ट्रेस्ट छ भन्ने मेरो मान्यता। मान्छेलाई यसो हेर्दा पनि थाहा हुन्छ किनकि उसलाई सिङ्गिङमा पनि इन्ट्रेस्ट छ, एक्टिङमा पनि इन्ट्रेस्ट छ, अहिले पनि सायद उतातिर गरिरह होला।
के भन्ला, बाबा जस्तो कमेडियन अब लेडिज एकदम थोर छ होइन, कमेडियन क्षेत्रको
त्यो बन्दैन, त्यो त म लेखेरै दिन्छु, ठोक्का नै गर्छु, बन्दैन।
कमेडियन बन्दैन।
मलाई लेडीले यस्तो खालको त्यो कस्तो कमेडी भन्ने खासै मलाई पनि इन्ट्रेस्ट लाग्दैन। त्यो कमेडी भन्ने बित्तिकै अलिकति आयु पनि छोटो हुन्छ, बरु हिरोइन बनोस् भन्ने मेरो मान्यता। उसको बाबाले त पहिलादेखि उसलाई तिमी के अरे त्यो भारती उसको जस्तै भारती इन्डियाको छ नि, त्यस्तै कमेडी बन्नुपर्छ। फेरि बाबुआमाले पनि आफू जस्तो छ, आफ्नो सोख जे हो त्यही हो, त्यही बनोस् भन्ने लाग्दो रहेछ होइन। उसको बाबालाई नि तिमी कमेडी बन्नुपर्छ, कमेडियन बन्नुपर्छ त्यहीबाट छोरो अलिअलि जान्छ नि त कमेडीतिर।
एक्ज्याक्टली।
मलाई चाहिँ लागेन त्यो कहिले पनि। नानीलाई पनि इन्ट्रेस्ट उठेन, नानीले पनि कहिले पनि त्यो कमेडी त्यस्तो खालको गरिनन् घरमा होइन। उसको चाहिँ एक्टिङ डान्सिङ नै हो फेरि होइन।
आहा।
मेरो पनि सानोमा डान्सिङ हो, उसको पनि डान्सिङ नै हो क्या। अनि एक्टिङ त अब उसले थिएटर पनि सिक्दैछ के भनेको सुनिरहेको थिएँ पहिला नै बाबुले होइन, क्यानाडामा पनि। अनि त्यही भएर कमेडी चाहिँ गर्दैन, म पनि नगरोस् नै भन्छु कमेडी चाहिँ।
किन बाबाको देखेर वाक्क भएको कि?
होइन, मलाई खोइ कमेडी त्यति उ लाग्दैन हौ।
अहिले त कमेडीमा पनि राम्रो गरिरहेछन्, अहिले चलिरहेछ नि त।
चलिरहेछ खोइ अब नेपालमा लेडिजहरू कमेडी त्यस्तो स्ट्यान्डअप कमेडी टाइपको के भएर कसको को छ र त्यस्तो होइन।
अह
यस्तो बलिउडहरूतिरको भएपछि हो त्यो स्टेजमा स्ट्यान्डअप कमेडी यताउति त्यो मुख बिगार्ने उयोहरू खालको हुन्छ नि कमेडी, त्यस्तो चाहिँ खास केटाहरूलाई नै सुहाउँछ। मलाई चाहिँ लेडिजहरू अब मेरो छोरी अब त्यो कमेडी अलिकति त्यो एउटा के अरे हुन्छ नि त्यो हिरो हिरोइन के बन्ने जस्तो अलिकति स्ट्यान्डर्ड होइन भन्ने लाग्छ कि मलाई चाहिँ, त्यही भएको भएर चाहिँ
अहिले त कमेडियनहरूले नै फिल्म बनाएर भव्य कमाइरहनु भएको छ होइन, अरू अरू पनि लर्को लर्को लागिरहेछ होइन, त्यो भएर पनि भविष्य छ जस्तो लाग्छ अहिले चाहिँ
कमाउने पार्ट होइन। यस्तो त्यसलाई भविष्यसँग जोड्ने कुरै भएन नि, पैसा कमाउनु मात्रै सबै थोक होइन नि त होइन, पैसा कमाउनु मात्रै सबै थोक होइन।
होइन।
अब किन
जस तपाईँलाई चाहिँ हिरोइनवाला मटेरियल नै सपना देख्नुहुन्छ।
मलाई चाहिँ हजुर मलाई मनपर्नेहरूमा अब जस्तो प्रियङ्का कार्की, स्वस्तिमा खड्का कस्तो राम्रो छ उहाँहरूको क्रेज होइन होइन।
अब हजुरले
स्वस्तिमाको के अरे प्रियङ्का कार्कीको यो व्यवहारिक पाटो पनि होइन, यो स्वस्तिमा र उहाँको हस्बेन्डको यस्तो यो म्युचुअल अन्डरस्ट्यान्डिङ कस्तो राम्रो छ नि होइन। अनि मलाई उहाँहरू चाहिँ एकदमै राम्रो लाग्छ कि अहिलेको।
सीताराम कटेल धुर्मुस र सुन्तलीको पनि त राम्रो छ नि, उहाँहरूले पनि त खत्रै गर्नुभयो भने दुवैजना कमेडियन हो है। यो कुरा अपवादमा भइरहेको छ है।
हो उहाँहरूले त राम्रो, तर मलाई चाहिँ मेरो छोरी कमेडियन होस् भन्ने चाहिँ मैले कहिले इमेजिन गरेको छैन कि होइन।
छैन। ओके the अर्को कुरा।
त गर्दा नि गर्दिनँ, उसको नेचरमै आउनुपर्छ कि।
अह
मैले पनि कति कमेडी गर्न खोज्छु, खोज्दा पनि हुँदैन नि त त्यो। म अहिले पनि डान्स गर्न सक्छु होइन, सिकेँ भने अब त्यो अब आफ्नो तरिकाको फ्री डान्स त गरिहालिन्छ, अनि एक्टिङ पनि गर्न सक्छु, बहिनीले हेरेकै होला मेरो सिरियल सर्ट मुभीहरू होइन।
अह अह अह
तर मैले पनि अब कमेडी गर्न खोज्दाखेरि हुँदैन नि त, त्यो एउटा रगतमै नेचरमै आउनुपर्छ कि होइन।
अह अह
त्यही भएको भएर मेरो छोरी कमेडियन होस् भन्ने म चाहन्न, ऊ पनि चाहन्न सायद।
अह अर्को कुरा, यो सिङ्गल लाइफमा तपाईँ आएदेखि धेरै सोख पुरा भएको छ तपाईँको, लाग्छ तपाईँलाई है?
एकदम लाग्छ लाग्छ मलाई त।
हामीले हेर्दाखेरि पनि एज अ त्यो लाग्छ के त्यो बाँकी चाहिँ के छ दि हुन्छ नि, यो सोख चाहिँ मैले अझै पनि पुरा गर्नु पाएको छैन भन्ने टाइपको
बाँकी सोख भनेको अब सोख भन्दा पनि मेरो एउटा एम चाहिँ अब नेता बन्ने, सांसद बन्ने,
कुरा निकाल्नै लागेको थिएँ।
त्यो अन्तिम त्यो, अरू त खास केही छैन हौ।
अह के अहिले नेताहरूप्रति वितृष्णा जागिरहेछ जनताहरूको होइन, पब्लिकहरूको हेर्नुपर्छ, कुनै पनि नेताहरूमा सिम्प्याथी छैन के, नेगेटिभ कमेन्ट मात्रै छ होइन, कसैमाथि पनि राम्रो पोजिटिभ देखिँदैन। के मिना ढकाल नेत्री भइन् भने त्यो सपना पुरा हुन्छ त?
होइन नि, अब राजनीतिकमा अब यो लोकतान्त्रिक होइन व्यवस्थामा अनि गणतन्त्रमा सबै अब त्यही भएर त बहुदल हो नि, जति पनि दल छन् सबैको आफ्नो आफ्नो विचारहरू हुन्छ, सबैको आफ्नो आस्था हुन्छ, आफ्नो सिद्धान्त हुन्छ होइन। अब हाम्रो धर्म पनि त हिन्दू भनिन्छ, क्रिस्चियन भनिन्छ, यता बुद्धिस्ट भनिन्छ, यता के भन्छ अर्को मुस्लिम भनिन्छ, त्यस्तै हो क्या। सबै आफूले जसलाई मानिएको हुन्छ, जुन पार्टीमा आबद्ध हुन्छ त्यही मात्रै त मनपर्छ नि। जस्तो अब हामीलाई मनपर्छ, अरूले जति नै गगन थापालाई बाख्रे बाख्रे भने नि हामीले गगन थापाले बाख्रामा त्यस्तो नराम्रो गरेका हुन्, उनी डुबेका हुन् भन्ने हामीले लिन्छौँ होइन। अनि त्यस्तै हो त्यो। अब मलाई मन पराउने पनि हुनुहुन्छ नि। अहिले तपाईँले सामाजिक सञ्जालमा देखिरहनुपर्छ नि, मिनाले यत्रो सङ्घर्ष गरेर आज यो यस्तो यति लडेर पनि उठेर आज कम्तीमा गाडी आफै ड्राइभ गरेर हिँडेको छ, बिजनेस सम्हालिदिरहेछ भनिसकेपछि मान्छेको सबैको आफ्नो आफ्नो प्रशंसक हुनुहुन्छ, माया गर्ने मान्छे हुन्छ, मन पराउने मान्छे हुनुहुन्छ। अब मलाई सबैले 100% मन पराउनुपर्छ भन्ने पनि होइन, तर चाहिँ अब हो यस्तै तिमीले भने जस्तो अलिकति गलत प्रवृत्ति चाहिँ हाबी भइरहेको ठाउँमा कम्तीमा मिना ढकाल जस्तो एकजना नेता, एकजना सांसद भयो भने एउटा इँटा थपिन्छ नि त नेपालको राजनीतिमा भन्ने चाहिँ मेरो मान्यता।
कहाँसम्म देख्नु भएको छ? अब नेपालमा महिला प्रधानमन्त्री हामीले देख्नु पाएको छैनौँ होइन, के छ टार्गेट चाहिँ?
अब महिला प्रधानमन्त्री त मैले कसरी देख्नु र, किनकि म भर्खर अब त एउटा सामान्य लेभलको होइन राजनीतिमा भएको मान्छेले अब अहिले त्यति धेरै पनि नसोचौँ। अब फेरि त्यति छिटो अब आजको भोलि नै
राजनीति भनेको यस्तो चिज हो रे, त्यो के दिनलाई रात, रातलाई दिन बनाइदिन्छ भन्छन् नि त, त्यो भएर पनि असम्भव भन्ने चिज हुँदैन।
भन्छन्, असम्भव भन्ने केही पनि छैन। फेरि अब त्यो आफ्नो हातमा नभएको कुरा त्यस्तो धेरै
कहाँसम्म चाहिँ देख्नुहुन्छ आफूलाई, कुन लेभलसम्म चाहिँ?
मन्त्रीसम्म देखिन्छ।
मन्त्रीसम्म। त्यो तपाईँ मन्त्री हुनुभयो भने चाहिँ के के कुरामा चाहिँ चेन्जेस ल्याउनुहुन्थ्यो? एउटा हामीले अनिल कपुरको फिल्म हेरेको थियौँ होइन, एक दिनको लागि बन्दाखेरि, त्यस्तो सम्भव छ तपाईँ आएपछि चेन्ज हुने?
त्यस्तै सम्भव छैन। म फर्स्ट चाहिँ के चेन्ज गर्छु भन्दा जुन यो सामाजिक सञ्जालमा महिलाहरूलाई एकदमै फोहोर, हिजो समीक्षा अधिकारीकोमा पनि एकजना चाहिँ दुईटा छोराछोरीको त्यो त मैले सिकेँ, मैले नै गर्ने हो नि त, पहिला अहिले म सिकिरहेको छ, म जसको पनि त्यही गर्छु नि नराम्रो कमेन्ट गर्ने बित्तिकै।
उसले सही गर्यो।
अनि त्यो दुईजना बच्चा भएको त्यत्रो मान्छेले आफ्नो छोरीको उमेरको मान्छे जस्तो लेख्यो नि त। म सबैभन्दा पहिला चाहिँ गृहमन्त्री किन जो हुँदा पनि के किन गर्छु भन्नुहुन्छ, यो चाहिँ गर्नुपर्ने हो कि होइन। त्यो साइबर ब्युरोले पनि किन उहाँहरूलाई त्यहाँसम्म गएर त्यो निवेदन लेखेर पुलिस उसमा धाउन कति गाह्रो हुन्छ मान्छेलाई, कम्तीमा चुस्त दुरुस्त हुनु पऱ्यो नि त। सामाजिक सञ्जालमा त्यत्रो फोहोर घिनलाग्दो लेखेको चरित्र हत्या भइरहेको त देखिरहेको हुन्छ त। त्यहाँ चाहिँ साइबर आफै ऊ हुनु पर्यो कि, एक्टिभ हुनु पर्यो, उनीहरूलाई आफैले समाउनु पर्यो, आफैले कारबाही गर्नु पर्यो कि
उसले त टक्क प्रोफाइल उसको छोराछोरीको मुख, श्रीमती मुख छोपेर ड्याङ्ग हालिदियो।
त्यो गर्नु पर्यो कि। म चाहिँ पहिला गृहमन्त्री भएपछि म त्यो काम चाहिँ गर्छु कि, किनकि त्यही कारणले मलाई पनि कति पीडा भएको छ नि त। गर्नुपर्ने त अब धेरै नै छन्। त्यही हो, अब युवाहरूलाई आफ्नै देशमा के अरे रोजगारी सिर्जना गर्नलाई इन्करेज गर्ने त्यो त मैले पनि गरिरहेको छु होइन। मान्छेहरू देशमा केही छैन केही छैन, छ के गर्दाखेरि छ छैन अनु, तिमीले पनि गरिरहेको छौ त।
हो,
तिमी हिजो 6-7 वर्ष अगाडि मेरोमा इन्टरभ्यू लिन आउँदा यत्रो लुरी अनु थियो होइन भन त। अब अहिले आफ्नै यत्रो अफिस खोलेर स्टुडियो खोलेर होइन चलाउने भइसकेको छ नि त। छ गर्दाखेरि नहुने होइन। अब हामी अलिकति त्यो आफूमा भन्दा पनि अलिकति डिपेन्डेन्ट के आश्रित भयौँ कि होइन। अनि विदेश जाने पनि डिपेन्डेन्ट भिसामा विदेश जाने होइन, डिपेन्डेन्ट भिसामा जाने, अमेरिकामा डिपेन्डेन्टमा जाने, डिपेन्डेन्टमा जानको लागि जति पनि त्यस्तो खालि एकदम आश्रित भयौँ कि।
धेरै जस्तो।
आश्रित नभइकन कम्तीमा आफूमा विश्वास गरेर हेरौँ कि होइन। मिना ढकालले यत्रो मलाई तपाईँले कमेन्ट देख्नुहुन्छ नि, ए आमा जस्ती बुढो हजुरआमा जस्ती मर्ने बेला हरियो काँक्रो, अब के गर्नु त, मर्ने बेलामा हरियो काँक्रो भए पनि हजुरआमा भए पनि आमा भए पनि गर्नु त मैले गरेको छु त। उनीहरूले त मलाई गाली गर्ने मात्रै हो नि त, उनीहरूले आफूले मैले जति गरेको त मलाई गाली गर्ने फुर्सद हुन्थेन नि त होइन। त्यही भएको भएर म यी कुराहरूलाई चिर्न चाहन्छु कि। त्यही भएको भएर पनि महिलाहरू खासै राजनीतिमा त्यति धेरै अब ठाउँ नदिएको हो कि नदिएकै जस्तो लाग्छ हौ, अब होइन ठाउँ नदिएकै जस्तो लाग्छ, किनकि म पनि कति गर्न खोज्छु नि त, मेरो खुट्टा तानेको तानै गर्छन्। अहिले मेरो क्रियाशीलै रिन्यू नगर्नलाई चाहिँ लागि परेका छन्, मैले पनि गरेको छुइनँ, म पनि देशमा किन झुक्ने भनेर हाम्रो जिल्लातिरकाहरू होइन। अनि म सोच्दैछु अब चाहिँ कुन पार्टीबाट राजनीति गर्ने, अब नयाँ सक्छ हो, काङ्ग्रेसलाई माया गर्छु, तर के गर्नु काङ्ग्रेसले मिना ढकालको हाइप देखेर डराउँछन् अरे, अब क्रियाशीलै रिन्यू गर्न दिँदैनन् होइन।
चेन्ज हुनसक्छ, नभए प्राय काङ्ग्रेसको फेभर गर्नुहुन्छ तपाईँ।
अब म चाहिँ अब त्यो चाकरी चाप्लुस पनि गर्न सक्दिनँ, अब डाङडुङ्गा मनपर्छ गगन थापा, शेरबहादुर पनि मनपर्छ मलाई, केपी ओली पनि मनपर्छ, तर म उहाँहरूको त्यस्तरी कटाक्ष एकदमै त्यो तल्लो स्तरमा गएर गाली चाहिँ गर्न सक्दिनँ कि, किनकि नेता हो नि त, उनीहरूले देश बनाउने जिम्मा उनीहरूको उसमा टाउकोमा छ नि त।
के छ अब अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी छ, अब नयाँ खोल्छन् रे भन्ने पनि सुनेको छ, नयाँमा जानुहुन्छ कि फेरि पुरानैमा हुनुहुन्छ, के हुन्छ?
खोइ नयाँले त अब नयाँलाई खोइ अब के के हुन्छ, अब खोइ स्वतन्त्र पार्टीको पनि हो, नयाँले खासै केही गर्ला जस्तो लाग्दैन। अब पुरानोमा खोइ के हुन्छ हेरौँ।
पुरानोमै देखिन पाइन्छ। पुरानोसँग त सबैजना आजित भइसकेका छन् नि त।
अब नयाँ पनि त खोइ देखियो स्वतन्त्र पार्टीको पनि यस्तै यस्तै भयो नि त, त्यही भएको
अब नयाँ गर्नेलाई खुट्टा तान्दो रहेछ, खुट्टा तानेको हो। हिजो भर्खर पनि हामीले देखेका थियौँ, निकिता म्यामले स्ट्याटस हाल्नु भएको थियो होइन।
त्यो त उहाँको कुरा हो नि, उहाँको हस्बेन्डलाई थुनामा लगेको छ भने मेरो लोग्ने मेरो लोग्ने भनेर उहाँले त आफ्नो श्रीमानको लागि गर्नु भन्नुभएको हो नि त होइन। त्यस्तो त्यति धेरै नेगेटिभ पनि हुन हुँदैन, त्यति धेरै एकदम धेरै पोजिटिभ पनि होइन, एकदम धेरै नेगेटिभ पनि होइन। उहाँले पनि आफ्नो कर्मको फल नै भन्नुपर्छ। अब आफूले त्यत्तिकै नगरिकन कसैले पनि जेलमा यतिकै लगेर कोचेको होइन होइन। जिल्लामा के अरे उच्चमा सर्वोच्चमा सबैतिरबाट
तपाईँले भने जस्तै तपाईँलाई तपाईँको हाइप देखेर रिन्यू गर्न दिएनन् भने जस्तै पनि हुनसक्छ नि त उहाँको पनि।
होइन त उहाँ त आफ्नो पार्टीको सभापति हो नि त। त्यो त हाम्रो पार्टी काङ्ग्रेस पार्टी भनेको त एकदमै ठुलो पार्टी हो नि त, सबभन्दा जेठो पार्टी होइन। त्यहाँभित्र यत्रो कति वर्षदेखिका जस्तो के अरे मेरो बुवाभन्दा जेठा जेठा व्यक्तिहरू हुनुहुन्छ, मेरो मम्मीभन्दा जेठा जेठा, उहाँहरूले नै ठाउँ पाउनु भएको छैन। अनि म त पछि कमब्याक भएको हो नि त, म त नेप्लिसँग राजनीति गरेको, पछि चाहिँ अब भर्खर डिभोर्स पछाडि 14औं महाधिवेशनमा मात्रै कमब्याक भइसकेपछि यो भर्खर आएकी। अनि फेरि यहाँ स्थानीय मान्छेलाई के हुन्छ, म भक्तपुरमा हो नि त होइन, मेरो क्रियाशील चाहिँ स्थानीयहरूलाई के हुँदो रहेछ भने चाहिँ यहाँको चाहिँ हाम्रो यो पकड चाहिँ हाम्रो मात्रै हो, बाहिरकाले पाउनुहुन्न भन्ने हुँदो रहेछ कि। उनीहरूलाई भोट चाहिँ सबैको चाहिने, महाधिवेशनमा चाहिने, चुनावमा पनि भोट चाहिने, हामी खट्ने, अनि पद चाहिने बेलामा, चुनावमा टिकट चाहिने बेलामा चाहिँ उनीहरू लोकललाई मात्रै चाहिने, यस्तो खालको मान्यता कि होइन। त्यो भक्तपुर यति सानो ठाउँ छ, महिलाहरू धेरै पनि छैनन्, त्यस्तो धेरै एक्टिभ पनि छैनन्, त्यति धेरै ट्यालेन्टेड पनि छैनन्।
हो,
अनि त्यति धेरै नेतासँग केन्द्र स्तरका नेताहरूकोसँग उहाँ लिङ्क पनि हुँदैन, पुग्न पनि सक्नुहुन्न। मैले चाहेँ भने त जान्छु, पुग्न सक्छु नि त। म पो अरू जस्तो चाकडी चाप्लुसी गर्दै यो भन्दै ढोगेर जान्न त, तर म चाहेँ भने त म त शेरबहादुरसँग पनि पुग्न सक्छु नि त, शेखर दाईसँग पनि पुग्छु नि त, गगनजीसँग पनि पुग्छु नि त, जहाँ पनि पुग्न सक्छु नि त। अनि त्यो देखेको भएर अलिकति
तपाईँलाई अब काङ्ग्रेसको पालो आयो, प्रधानमन्त्री हुनु पर्यो भने को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
काङ्ग्रेसको अब हुनुपर्ने त गगन थापाले नै हुनुपर्ने हो नि, हामीले भने जस्तो भइदिँदैन, किनकि युवा खोजिरहेको छ नि त देशले, होइन? युवा खोजिरहेको त युवा नै हुनुपर्छ भन्ने मान्यता हो।
अब राजनीति यात्रा पनि तपाईँको राम्रो होस् होइन, किनकि धेरैजना आउँदै हाम्रो रेखा दिदीको कुरा गर्दा पनि, रेखा थापाको कुरा गर्दाखेरि पनि उहाँ पनि सक्रिय हुन खोज्दै रहनु भएको छ। अब यो तपाईँको पनि त्यही उहाँ पनि अर्को अर्को पार्टीमा चेन्ज भएको देखियो, राप्रपामा पनि अहिले पनि हो कि होइन धेरैले शङ्का गरिराखेका छन्।
अब यस्तो रेखा बहिनी नै हो हाम्रो गाउँको बहिनी। बहिनीलाई पनि के भयो भने अब हिरोइन भयो, हिरोइनमा पनि एक छत्र राज गर्यो। अब हिरोइन भएका मान्छेलाई किन दिने, उनीहरूले त पार्टीको लागि के योगदान गरेर भन्ने खालको पनि हुन्छ कि। त्यही हो, आफ्नै पार्टीभित्र पनि खुट्टा तानिन्छ, अब त्यही नै हो।
अब तपाईँको त्यो राजनीति जुन सोचाइ छ त्यसले पनि हाइप लियोस्, धेरै धेरै शुभकामना। अब धेरै कुराहरू बढ्न मन छ अझै पनि होइन, फेरि फेरि गरौँला।
है, कति कुरा निस्किन्छ है अनुरोधमा भइसकेपछि।
अझै अझै कति कुरा निक्लिन्छ क्या खोताल्ने हो भने। अब कतिपय कुरा हाम्रो रिलेसनको हिसाबले पनि के सोध्नु र मलाई थाहा छ के सोध्नु र दिलले यस्तो एन्सर आउँछ भन्ने हिसाबले पनि त्यो कुराहरू पनि कोट्याउन मन नलागेका पनि होलान् कतिपय पार्टहरू अझै कोट्याउन मन लाग्दा लागि पनि रहेछ, धेरै लेन्दी पनि हुन्छ कि जस्तो पनि लागिरहेछ।
त्यही त। लामै भइसक्यो नि होइन, एक घन्टा भएन।
त्यही भएर के गर्ने होला, बरु अर्को पार्ट फेरि अर्को दिन बसौँला होइन, गर्मी पनि बढेको छ।
हुन्छ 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 हुन्छ, केही फरक पर्दैन, अर्कोचोटि गरौँला नि त।
अब सबैले सोध्ने क्वेसन लास्टमा सोधौँ, बिहे कहिले त मिनाजी?
हुन्छ। नो बिहे, अब बिहा नगर्ने, अब राजनीति गर्ने। विवाह भनेको बन्धन हो, एउटा बन्धनबाट बल्ल बल्ल मुक्ति पाएर आजाद पन्छी जस्तो खुला आकाशमा हिँड्न होइन।
अनि तपाईँले हालेको त्यो पिन्चुको भिडियो देखेर पनि किन गर्थे त 16 वर्ष जवान पाछ भन्ने कमेन्टहरू पनि आएको थियो, के भन्नुहुन्छ यसमा?
त्यही त नगर्ने ठिक छ नि। 16 वर्ष भए पनि 32 वर्ष भए पनि 8 वर्ष भए पनि के चाहिँ गर्ने त, अर्को भन्नेको मुख थुन्न सकिँदैन होइन।
बिहे हुँदैन,
बिहे अहिलेसम्म गर्ने सोच छैन, नगर्ने, के को लागि बिहे गर्ने,
अघि भने जस्तो सबै कुरा सोख त हो नि, सोख पुरा भइसक्यो।
सब पुरा भइसक्यो।
के भन्नुहुन्छ आफ्नो प्यारो दर्शक जो तपाईँलाई हेर्छन् कि दिदी है, कतिजना खुलेर सपोर्ट गर्न सक्नुहुन्न, उहाँहरूलाई थाहा छ मिना राइट हो, मिनाले भनेको राइट हो भन्ने थाहा छ, तर पछाडि भन्नुहुन्छ होइन म तपाईँसँग अलिक क्लोज देखिन्छ क्यारे, मसँग धेरैले कुरा गर्नुहुन्छ, तर तपाईँको बारेमा लेखिदिने अथवा अगाडि आएर बोलिदिने चाहिँ अलि आँट हुँदैन।
हेर्नुहोस्, हो, मलाई अनुले भन्नुभन्दा म आफै म भुक्तभोगी भने जस्तो मलाई आफै थाहा छ। पुरुष राम्रो राम्रो मान्छेहरू, फ्यामिली भएको मान्छेहरूले, आफ्नो घर परिवार राम्रो सम्हालिराख्नु भएको मान्छेले श्रीमतीलाई हात डोर्याउँदै लिएर हिँड्नुभएको सिनियरहरूले पनि मलाई भनिरहनु भएको हुन्छ मेरो बारेमा एकदम पोजिटिभ, तपाईँ एकदमै महान नै हो कि सङ्घर्षशील, यति साहसी महिला हो, तपाईँबाट चाहिँ हाम्रा छोरी नातिनीहरूले धेरै सिक्नुपर्छ भन्नुहुन्छ। मलाई यो कुरामा एकदम गर्व लाग्छ। मलाई थाहा पनि छ यो मैले कसैले फुर्काउँदा फुर्किने अथवा होच्याउँदा होचिने कुरा होइन। मलाई चाहिँ प्रत्यक्ष चाहिँ अब भनिसकेपछि यसमा विश्वास गर्नुपर्छ। उहाँहरूले म मेरै अगाडि भन्दाखेरि पनि विश्वास नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यही हो, यो जसले पनि नराम्रा कमेन्टहरू गर्नुहुन्छ यो पनि तपाईँहरूको माया नै हो। तपाईँहरूले मलाई नहेर्ने भएको भए त, मन नपर्ने भएको भए त यत्रो मेरो लागि यति धेरै टाइम निकालेर म त एउटा कमेन्ट यस नो त गर्दिनँ टाइप लेखेर भन्दा यति धेरै लेखिरहनु, म त्यति धेरै भिडियो हेरिदिनुहुन्छ। यो चाहिँ मेरो उहाँहरूको म प्रतिको माया नै भन्छु मैले चाहिँ। धन्यवाद।